कार्यक्रम सुरु गर्छौँ। त्यही भएर हामी जापानको समाज, नेपाली समाजलाई नेतृत्व गर्नको लागि तयार भएका साथीहरू धेरै छौँ। यहाँ हेर्दाखेरि उम्मेदवार साथीहरूको अनुहार धेरै देखिन्छ। त्यही हुनाले हामी कार्यक्रम चलिराख्दाखेरि शालीन भएर सुनिदिनु हुनेछ भन्ने विश्वास राखेको छु। फेरि पनि नमस्कार। यो एनआरएन जापानको लागि नयाँ कार्य समिति निर्वाचनको लागि निर्वाचन समिति 2017 को तर्फबाट म सञ्चालक भूपाल मान श्रेष्ठ। आज हामीले यो विशेष गरेर तपाईहरुलाई थाहा भए अनुसार एनआरएन जापानको नयाँ कार्य समिति चयन गर्ने एउटा प्रक्रियामा छौँ, जुन प्रक्रिया अघिल्लो अथवा अहिले वर्तमान भनौँ जाँदै गरेको कार्य समितिले अनलाइन भोटिङ मार्फत गर्ने भन्ने निर्णय भए अनुसार त्यही प्रक्रियालाई हामीले चाहिँ अवलम्बन गर्दै गरिराखेका छौँ र यहाँ ब्यानरमा देख्नु भए अनुसार त्यसको बारेमा विशेष गरी कसरी हामीले भोटिङ गर्छौँ र त्यसको प्रक्रियाहरू के के छन् र यो साँच्चै सम्भव छ छैन भन्ने कुराहरू पनि हामीमा छ, कसरी सम्भव छ र यो कतिको सुरक्षित छ भन्ने विषयमा हामी आज तपाईहरूलाई यहाँ जानकारी गराउन जाँदैछौँ। र त्यसको बारेमा हाम्रो यो निर्वाचन समितिका सदस्य अथवा निर्वाचन समितिको IT सेक्सनको नेतृत्व गर्नुहुने डाक्टर वेद काफ्लेज्यूले तपाईहरूलाई यसको बारेमा जानकारी गर्नुहुनेछ। हामी कार्यक्रमलाई त्यति धेरै औपचारिक गरिराखेका छैनौँ। त्यति भन्दा भन्दै पनि एउटा कार्यक्रम हुँदाखेरि हामीले एउटा चेयरपर्सन सभापतिको घोषणा गर्ने, घोषणा अथवा चाहिँ व्यवस्था गर्ने भएको हुनाले आजको यस निर्वाचन प्रक्रिया तथा अनलाइन भोटिङ प्रणालीका बारेमा जानकारी कार्यक्रम, यस कार्यक्रमका सभापतित्व गरिदिनु हुनको लागि निर्वाचन समिति 2017 का संयोजक श्री ओम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर एनआरएन जापानका वर्तमान अध्यक्ष सुदन थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी एनआरएन आइसिसी एसिया पेसिफिक संयोजक श्री किरण विक्रम थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्नु अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको कार्यक्रम विशेष गरेर सूचना प्रवाह गर्नको लागि कार्यक्रम गरिएको हुनाले पत्रकार साथीहरू धेरै आउनुभएको छ, उहाँहरूले लाइभ पनि गरिराख्नु भएको छ र आज उपस्थित हुन नसक्ने साथीहरूले लाइभ मार्फत पनि यो जानकारी लिन सक्नुहुनेछ। त्यसको लागि पत्रकार महासङ्घ जापानका अध्यक्ष श्री मोहन घलेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसपछि हामीले सबै सङ्घ संस्थाका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, प्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ, अध्यक्षज्यूहरू उपस्थित हुनुहुन्छ। हरेक कार्यक्रमहरूमा जस्तै सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई आसन ग्रहण गराउँदा हाम्रो आधी समय त्यहीँ जाने भएको हुनाले एकमुष्ट रूपमा सबै यहाँ उपस्थित सङ्घ संस्था अथवा विभिन्न निकायका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हामीसँग यो निर्वाचन प्रक्रिया सञ्चालन गर्न अथवा पुरा गर्नको लागि पाँच सदस्यीय हाम्रो निर्वाचन समिति छ। नाम यहाँ उल्लेख छ, त्यसमा पनि नाम अनुसार म यहाँ एकपटक उठेर परिचय गराउन चाहन्छु। हाम्रो निर्वाचन समितिको संयोजकमा ओम गुरुङजी हुनुहुन्छ, अघि पनि मैले आसन ग्रहण गराइसकेँ। र त्यसपछि निर्वाचन समितिको सदस्य तथा हाम्रो यो यसपालिको निर्वाचन विशेष गरेर आइटीसँग सम्बन्धित कार्यक्रम भएको हुनाले आइटीको प्रमुखको रूपमा काम गरिराख्नुभएका डाक्टर वेद काफ्लेज्यूलाई एकपटक परिचय गराउन चाहन्छु। त्यस्तै गरेर आइटीकै क्षेत्रमा उहाँलाई सहयोग गरिराख्नुभएका मेघराज नेपालज्यूलाई पनि परिचय गर्न चाहन्छु। त्यसपछि म आफै भइहालेँ। त्यसपछि हाम्रो निर्वाचन समितिमा सहयोग गरिराख्नुभएका पुष्कर थापाज्यूलाई पनि परिचय गर्न चाहन्छु। हस्, धन्यवाद। यसपछि हामी विषयमै प्रवेश गर्छौँ, किनभने हामीसँग विविध प्रश्नहरू पनि छन्, त्यसको एन्सर पनि दिनुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि समय धेरै खर्च नगरिकन अब तुरुन्तै हाम्रो आजको यस कार्यक्रममा प्रवेश गर्दै हामीले अब गराउने जुन भोटिङ प्रणाली कस्तो हुन्छ र कसरी गराउँछौँ, हामी कसरी भोट राख्छौँ भन्ने विषयमा त्यसको बारेमा एउटा प्रेजेन्टेसन छ। त्यो प्रेजेन्टेसन गरिदिनु हुनको लागि हाम्रो यस निर्वाचन समितिका सदस्य तथा IT विभागका प्रमुख डाक्टर वेद काफ्लेज्यूलाई अनुरोध गर्दछु। र त्यसपछि हामी उहाँको प्रेजेन्टेसन सकेपछि हाम्रा तर्फबाट फ्लोरबाट लागेका कुराहरू, नबुझेका कुराहरू सोध्न सक्नेछौँ र प्रश्नहरू सोद्धाखेरि पालै पालो र नदोहोरिने गरेर तपाईँहरूले शालीन रूपमा हामी एउटा, मैले अघि पनि भने, जापानको नेपाली कम्युनिटीलाई हामी लिड गर्ने र व्यवस्थित गर्छौँ भनेर आइराखेका साथीहरू छौँ। त्यही भएर शालीन तरिकाले आफ्ना कुराहरू राखिदिनु हुन पनि अनुरोध गर्दछु।
धन्यवाद। केही स्लाइड बनाएको छु 10वटा जति, त्यो देखाउँदै व्याख्या गरौँ जस्तो लागेको छ होइन। अनि यो अनलाइन भोटिङ भन्ने विषय के हो, यो कसरी प्रयोग गरिन्छ, यसका फाइदा के हुन्, बेफाइदा के हुन्, यसका च्यालेन्ज के हुन्, तपाईँहरूले के गर्नुपर्छ भन्ने सम्बन्धी नै हो यो सबै। र अरू त यसमा भन्नु पऱ्यो नि। ल यो सिधै विषयवस्तुमा जाउँ। अनलाइन भोटिङ अथवा ई भोटिङ पनि भनिन्छ यसलाई। यो भनेको के हो त? मैले यो सबै नेपालीमा लेख्ने प्रयास गरेको छु, सबैले बुझ्न सजिलो होस् भनेर। अब यहाँ पढिदिनु भए पनि हुन्छ। मतदाताले इन्टरनेटको मार्फतबाट घरमा बसी बसी कम्प्युटर वा स्मार्टफोनको प्रयोग गरेर गोप्य मतदान गर्न सकिने प्रणालीलाई अनलाइन भोटिङ प्रणाली भनिन्छ भनेर मैले व्याख्या यसलाई चाहिँ परिभाषा दिएँ। अनि यो हाम्रो यो यसपालिको निर्वाचन समितिले हामीले चाहिँ यसलाई के भन्ने जरैदेखि नै बनाउँदैछौँ। यो सबै सिस्टम चाहिँ अब हामी सुरुदेखि नै यसमा काम गर्दैछौँ। र यो प्रणाली कस्तो हो भन्दाखेरि अलिकति जानकारीको लागि चाहिँ हामीले 2011 सालको आइसिसी सदस्यहरूको चुनाव गर्दाखेरि यसै किसिमको भोटिङ सिस्टम प्रयोग गरेका थियौँ। त्यतिखेर चाहिँ सानो स्केलमा थियो, गराउन सजिलो थियो। यसपालि अलिक निकै ठुलो स्केलमा भएको हुनाले हामीले यसलाई बृहत परिमार्जन गरेर बनाउने प्रयासमा छौँ। त्यस्तै गरेर नेसाज भन्ने संस्था सुन्नुभयो होला, विद्यार्थीहरूको संस्था हो। यो संस्थामा चाहिँ केही वर्षदेखि यही सिस्टम प्रयोग गरेर भोटिङ गराइरहेका छौँ। अनि एउटा इन्जिनियरको संस्था पनि छ एनइए भन्ने। यो जापान केन्द्रको चुनाव चाहिँ हामीले केही वर्षदेखि यस्तै खालको ई भोटिङ सिस्टमबाट गराइरहेका छौँ। र ती भोटिङ गराउँदाको अनुभव जुन मैले बटुलेको छु त्यो अनुभवको आधारमा यो अहिले एनआरएनको भोटिङ सिस्टमको पनि विकासमा लागि परेको छु। अब यो सिस्टम बनाएपछि जस्तै तपाईँहरूलाई आउला होइन, जस्तै मान्छेहरू स्वयं मतदाताहरू स्वयं उपस्थित भएर भोट हाल्दा र यो सिस्टममा के फरक आउला त? जस्तै गोपनीयता के हुन्छ, तपाईँले हालेको भोट अर्कोले हेर्ने पो हो कि होइन, त्यो कस्तो हुन्छ? अनि पारदर्शिता के हो, तपाईँको भोट चाहिँ साँच्चै नै गनिया हुन्छ कि हुँदैन, तपाईँले जसलाई भोट हाल्नुभयो त्यो मान्छेलाई भोट गएको हुन्छ कि हुँदैन, र ट्रान्सप्यारेन्सी पनि चाहियो। अब भरपर्दो हुन्छ कि हुँदैन, यो सुरक्षित हुन्छ कि हुँदैन, भोट हालेर आइयो भरे त सिस्टम बिग्रियो भनेर भरे बिग्रियो भनेर भनिदिने पो कि हुन् कि, यी सम्बन्धी चाहिँ म केही कुराहरू राख्दैछु। सबैभन्दा पहिले गोपनीयता। जस्तै अनलाइन भोटिङको गोपनीयताको स्तरलाई पनि कागजी मतपत्रमा मतदान गर्दाखेरि हुने जुन गोपनीयताको स्तर हुन्छ त्यत्तिकै उच्च स्तरको राख्ने प्रयासमा छौँ। भन्नुको अर्थ के भनेदेखि मतदाताले आफ्नो युजर आइडी र पासवर्ड प्रयोग गरेर कम्प्युटर तथा स्मार्टफोन मार्फत गोप्य मतदान गर्न पाइन्छ। तपाईँले कसलाई मतदान गर्नुभयो होइन, कसलाई भोट हाल्नुभयो भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। त्यो चाहिँ तपाईँको पर्सनल इन्फर्मेसन हुन्छ। र यतिसम्म कि त्यो सिस्टम चलाउने मान्छेलाई पनि थाहा नहोस् होइन। जस्तै मतदान गर्न जाँदा मतदान अधिकृतलाई सबै थाहा भयो भने त त्यो रमाइलो कुरो भएन। त्यो भएको हुनाले सिस्टम चलाउनेलाई पनि थाहा नहोस् भनेर हामी लागि परेका छौँ। अब पारदर्शिता भनेको के हो? पारदर्शिता भनेको चाहिँ यस्तो कुरो हो, जे उद्देश्यको लागि यो सिस्टम बनाइएको छ त्यो उद्देश्य चाहिँ यसले पुरा गर्यो कि गरेन होइन।
त्यो एउटा मापन गर्ने इन्डिकेटर हो। जसरी भोट हालिसकेपछि, जस्तै कागजको भोट हाल्नुहुन्छ नि, सबैसँग भोट हालेको अनुभव होला, जसरी कागजी भोट हालिसकेपछि भोट गन्नुभन्दा अगाडि सबैले देख्ने गरी मतपत्र तल राखिन्छ कि राखिँदैन, त्यसरी नै हाम्रो सिस्टमले पनि मतदानको अवधि सकिएपछि अनलाइन भोटिङले पनि सबै मतपत्र सबैले देख्ने गरी राख्न सकिन्छ। अब फेरि तपाईँहरूलाई एउटा कुरो उब्जेला, होइन मैले भोट हालेको त्यसरी मतपत्र देखाइदियो भने त मेरो नाम पनि आउला, होइन, सबैले देख्ने भयो नि त कसलाई भोट हाल्यो भनेर। त्यस्तो हुँदैन। हरेक मतदाताले मतदान गर्दाखेरि एउटा आइडी पाउँछन्, एउटा गुप्त कोड पाउँछ। त्यो कोड चाहिँ त्यो मतदातालाई मात्रै थाहा हुन्छ र त्यो कोडको आधारमा तपाईँको भोट कहाँ छ भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। तर त्यो कोडको आधारमा तपाईँको नाम के हो, तपाईँको ठेगाना के हो, तपाईँको कुनै पनि आइडेन्टिटी त्यो कोडसँग जोडिया हुँदैन। त्यसको अर्थ के हो भनेदेखि यो सिस्टम चलाउने मान्छेले अथवा त्यो अरू मान्छेले भोट हेर्दाखेरि तपाईँले कसलाई भोट हालेको भनेर तपाईँलाई थाहा छ, अरू कसैलाई थाहा हुँदैन। भन्नुको अर्थ त्यो हो। र यो मैले तल पनि लेखाएको छु, जुन कोड मतदान प्रक्रियाको अन्तिम स्टेपमा सिस्टमले बनाइदिन्छ त्यो कोड र मतदानको विवरण मतदाताले फाइलमा सेभ गरेर राख्न सकिन्छ र मतगणना पश्चात अथवा मतदान अवधि पश्चात उक्त कोडको प्रयोग गरेर आफूले मतदान गरेको मतपत्र हेर्न सकिन्छ। तर अरूले गरेको सकिँदैन, किनभने अरूको कोड तपाईँलाई थाहा हुँदैन। अहिले कस्तो खालको कोड हुन्छ भनेर पनि म देखाउँछु। र मतदाताले जुन कोड प्रयोग गर्छ नि त्यो कोड चाहिँ उसलाई मात्रै थाहा भएको हुनाले अब अरू कसैले पनि कसलाई मतदान गरे हो भन्ने कुरो थाहा हुँदैन। यसबाट हामी चाहिँ ट्रान्सप्यारेन्सी भन्ने कुरो मेन्टेन गर्छौँ। जस्तै तपाईँले कसलाई भोट हाल्नुभयो, तपाईँको भोट गनियो गनिएन, त्यो तपाईँ आफै चेक गर्ने हो। अब भरपर्दो र सुरक्षित भनेको, भरपर्दो भनेको तपाईँले जुन उम्मेदवार हाल्नुभयो त्यो उम्मेदवारलाई नै भोट सेभ भएको छ कि छैन, होइन, सेभ भएको रहेछ, त्यो कुरो तपाईँ आफै कन्फर्म गर्नुहुन्छ, मेरो भोट जस्तो थियो त्यस्तै सेभ भएछ। अब धेरै मतदाताले एकैपटक मतदान गर्दाखेरि सिस्टममा समस्या पो आउने हो कि, त्यो पनि नआउने प्रयासमा छौँ हामी। त्यसलाई चाहिँ नआउने गर्नलाई भरपुर प्रयास गर्दैछौँ, आउँदैन। अनि अब डाटाहरू तपाईँले मतदान गर्दाखेरि जस्तै हुन्छ नि, पहिले हामी सुरु सुरुमा मोबाइल फोन आउँदाखेरि त्यो एफएम रेडियो ट्युन गरेर पनि छेउको मोबाइल फोनको सबै सुनिन्थ्यो, के के गफ गर्दैछन्, भात खायो, नुन दाल खायो, कता हरायो, सबै भन् सुनिन्थ्यो। त्यस्तो पो हुने हो कि? निश्चित रहनुहोस्, त्यस्तो हुँदैन, हामी सबै डेटा इन्क्रिप्ट गरेर पठाउँछौँ। अनि त्यो डेटाबेसमा सेभ गरेको डेटालाई पनि इन्क्रिप्सन गरे हुन्छ। त्यसैले तपाईँको अहिले इन्क्रिप्सन नगरे होला, हाम्रो नेपालीलाई यो नाम ठेगाना कार्ड नम्बर फोन नम्बर देखिएर पनि के हुन्छ भन्ने पनि होला, किनभने नेपालको निर्वाचन समिति निर्वाचन कार्यालयको मतदान नामावली सबै नाम चाहिँ वेबसाइटमा हेर्न सकिन्छ क्या। तर जापानको नियमले त्यसलाई चाहिँ प्राइभेसी हनन गरेको सम्झिन्छ र हामी त्यस्तो नहुनलाई हामी सबै डेटा चाहिँ इन्क्रिप्सन गरेर राख्छौँ। अघि मतदाता कम्प्युटर अथवा स्मार्टफोन र भोटिङ सर्भरको बिचमा जुन आदान प्रदान गरिन्छ मेसेजहरू, त्यो सबै चाहिँ इन्क्रिप्सन गरेको हुनाले तपाईँले पठाएको डेटा बिचमा अरूले हेर्ने, चोर्ने अथवा कतै ट्याप गर्ने, ट्र्याप गर्ने कुनै पनि सम्भावना रहँदैन र मतदान प्रक्रिया सुरक्षित रहनेछ। ती भए विशेषताहरू। ती विशेषता हेर्दाखेरि जुन अहिले हामी कागजमा भोट हाल्दाखेरि जुन पाउँछौँ नि विशेषता, ती विशेषताहरू र त्यो हामीले अहिले डेभलप गर्न आँटेको सिस्टमको विशेषता चाहिँ उस्तै उस्तै हुन आउँछ। केही छुटेका होला नि, त्यो चाहिँ अहिले हामी प्रश्नोत्तरमा कुरा गरौँला। अब यो मतदान कसरी गर्ने त? सबैभन्दा पहिले अब युजर आइडी र पासवर्ड भनेपछि लगइन गर्नुपर्छ होइन कुनै पनि सिस्टममा, र कम्प्युटरको ब्राउजर मार्फत लगइन गर्न सकिन्छ। र समय सीमाले भ्याएको खण्डमा हामी स्मार्टफोनको एप्लिकेसन पनि विकास गर्नेछौँ। तर के भयो भने समय चाहिँ थोरै छ, हामी प्रयासरत छौँ, यो सकिन्छ कि नै भनेर अहिले ग्यारेन्टी चाहिँ गर्न सकिँदैन, तर ब्राउजरबाट चाहिँ हामी सक्छौँ। र कस्तो हुन्छ लगइन स्क्रिन भन्दाखेरि एउटा उदाहरण मात्रै हो, e voting, user name, password, login, एकदम सिम्पल खालको बनाउँछौँ, त्यहाँ मान्छे अल्मलिने खालको होइन कि, एकदम सिम्पल, नाम लेख्ने, पासवर्ड लेख्ने, भोटिङ गर्ने। यो अङ्ग्रेजीमा चाहिँ यसलाई नेपालीमा पनि गर्न सके राम्रो हुन्थ्यो भन्ने पनि चाहना होला होइन, त्यसको लागि पनि हामी प्रयासरत छौँ। अब कसरी चाहिँ भोट हाल्ने त भन्ने होला होइन। जस्तै यो अलिकति देख्न गाह्रो छ, यो अहिले अब काम भर्खर सुरु भइरहेछ, त्यसैले सबै कुरा कम्प्लिट गरेर देखाउन सकिएको छैन। यो एउटा उदाहरणको लागि यो बोकेर ल्याएको हो। यसमा के गरिएको छ भने जस्तै तपाईँले लगइन गरिसकेपछि जुन स्क्रिन आउँछ नि, त्यो स्क्रिनमा चाहिँ तपाईँले कुन कुन उम्मेदवारलाई भोट दिन योग्य हुनुहुन्छ। यहाँको यस भन्न खोजेको के भने हामीसँग दुई किसिमको सदस्य छन्। त्यो दुई किसिमको सदस्यले सबै, दुवै किसिमको सदस्यले सबै उम्मेदवारलाई भोट हाल्न पाउँदैनन्। को कसलाई भोट हाल्न पाउने हो त्यो अनुसारको यहाँनिर सबै माथि president, vice president, secretary, treasurer यस्तो यस्तो गरेर सबै उम्मेदवारको सकेसम्म फोटो सुद्धा आउँछ, नाम र फोटो। यसपछि भोट हाल्दा के गर्ने भनेदेखि त्यो सम्बन्धित उम्मेदवारको ठाउँमा क्लिक गर्ने। क्लिक गरेपछि त्यसको रङ अर्कै हुन्छ, त्यो तपाईँहरूले देख्नुभएकै होला होइन वेबसाइटमा। त्यसले तपाईँलाई के इन्डिकेट गर्छ भने तपाईँले त्यो उम्मेदवारलाई सेलेक्ट गर्नुभयो। अब प्रेसिडेन्ट एकजनालाई हाल्नुपर्ने, तिनजनालाई क्लिक गर्दा क्लिक भइदियो भने त बिजोग छ होइन, एकजनालाई मात्रै क्लिक हुन्छ, अर्कोलाई क्लिक गरेपछि त्यो पहिलो क्लिक चाहिँ हराउँछ। त्यस्तै सदस्य कतिजनालाई भोट हाल्न पाउने हो, छजनालाई पाइने हो भनेदेखि छजनासम्म हुन्छ, सातौँजना गरेपछि हुँदैन। सातौँजनालाई गर्नलाई के गर्नु पर्यो भने एकजनालाई पहिलेकोलाई हटाउनु पर्यो अनि सातौँजनालाई गर्नु पर्यो, त्यसरी नै आउँछ। यस्तो खालको स्क्रिन आउँछ। त्यहाँ हामीले अब एप्लिकेसन भयो भने टच गर्ने, ब्राउजर भयो भने क्लिक गर्ने। अनि यहाँ तल छ भोट भन्ने एउटा यो बटन जस्तो बनाएको छ पहेँलो, अहिले त्यो नदेखिएला, पछि देखिन्छ। त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ यस तपाईँले सेलेक्ट गरेको उम्मेदवारहरूको नाम मात्रै देखिन्छ। यहाँ प्रेसिडेन्टमा यसलाई गर्नुभएछ, भाइस प्रेसिडेन्टलाई यसलाई गर्नु, दुईवटा यो गर्नुभएछ होइन, secretary, treasurer, assistant treasurer, member यसरी आउँछ। अनि यो ठिक छ त भनेर सोध्छ, ठिक छैन भने त्यहाँ ब्याक बटन छ, फेरि जाने, अगाडिको स्क्रिन आउँछ, फेरि गर्ने अनि फेरि त आउने। ठिक छ भनेदेखि कन्फर्म भन्ने बटन थिच्ने। कन्फर्म बटन थिचिसकेपछि तपाईँको भोट अब सिस्टममा गएर सेभ भयो। सेभ भइसकेपछि यस्तो खालको एउटा फाइल बन्छ त्यहाँ। हामी अहिले यो चाहिँ सोच्या मात्रै हो, कतिको बन्छ भन्ने कुरो अर्कै हो। जस्तै नाम लेखेर फलानुज्यू, तपाईँको मतदानका लागि धन्यवाद, तपाईँको मत सकुशल सिस्टममा भण्डारण गरिएको छ, तपाईँको गोप्य कोड ऊ त्यस्तो हुनेछ। हेर्नुहोस्, देखियो होइन, त्यहाँ क्यापिटल लेटर र अङ्क मिलाएर लामो खालको बनाइन्छ। त तपाईँको कोड र अर्को कोड मिल्दैन, त नमिल्ने ग्यारेन्टी हामी लिन्छौँ। र यो कोड प्रयोग गरेर मतदान अवधि पश्चात आफ्नो मत हेर्न सक्नुहुनेछ भनेको त्यहाँ सिस्टममा तपाईँले कतै मत हेर्ने ठाउँ होला, त्यहाँ आफ्नो कोड हाल्नुभयो भने मेरो मत यसरी रेकर्ड भएछ भन्ने कुरो पनि हेर्न सक्नुहुन्छ। अनि तल यो अब तपाईँले हालेको भोट पनि त्यहाँ लेखेको छ यो। अनि हामी यसरी लेखेर यो फाइल चाहिँ तपाईँले लोकल कपी सेभ गर्न सक्नुहुन्छ। पछिलाई यो कोड त याद हुँदैन, त्यो त सेभ गर्नु पर्यो। अनि यो चाहिँ पिडिएफ अथवा जेपिजी भनेर त इमेज फाइलमा सेभ गर्न सकिन्छ। र मतदान प्रक्रिया सिद्धियो। र एकचोटि मतदान गरिसकेपछि त्यो मान्छेले त्यो सिस्टममा फेरि पुनः लगइन गर्न पाउँदैन, भनेको दुईचोटि भोट हाल्न पाइँदैन। र भोटिङ प्रक्रिया सिद्धियो। अब त्यो त प्रक्रियाका कुरा भए। यसो सोच्दाखेरि चुनौती पनि होला नि होइन, पहिलोचोटि लाग्दैछौँ। सबैभन्दा मैले यहाँ केही चुनौती र केही समाधानका उपायहरू लेखेको छु। सबैभन्दा ठुलो चुनौती चाहिँ कम्प्युटर र स्मार्टफोन चलाउन सबैले जान्नु पर्यो। कम्तीमा त ब्राउजरमा यसो अघि धेरै काम छैन त्यहाँ, पासवर्ड, युजर नेम र पासवर्ड हाल्ने, अनि त्यो मेम्बर यसो यसो सेलेक्ट गर्नुपर्छ, कन्फर्म बटन थिच्नुपर्छ। अझ त्यो नेपालीमा बनाइयो भने अब के बनाउने होइन, कन्फर्मलाई त्यो हामी छलफल गर्छौँ, त्यो थिच्नुपर्छ। त्यसपछि अर्कोमा गइयो, त्यो भएपछि चेक गरेर फेरि बिग्रिएर छ भने अगाडि गएर पछाडि गएर गर्ने, नत्र भने फेरि अगाडि जाने, अनि त्यो फाइल आउँछ। यदि आफ्नो भोट हेर्न मन लाग्यो भने सेभ गर्ने, हेर्न मन लागेन भने सेभ नगरे पनि भयो, त्यो कुनै बाध्यात्मक होइन। सेभ नगर्दा भोट सेभ हुने होइन नि। फेरि त्यो फाइल भनेको चाहिँ पछि आफूलाई ट्रेस ब्याक गर्नलाई यिनीहरूले खुब ट्रान्सप्यारेन्सी सिस्टम भनेको थियो, हो कि होइन, मेरो भोट छ कि छैन भनेर मन लाग्छ सबैलाई होइन, त्यसको लागि सेभ गर्ने हो। त्यो पिडिएफ फाइल चाहिँ अहिले स्मार्टफोनमा पनि सेभ हुँदो रहेछ, कम्प्युटरमा त सेभ भइहाल्छ, त्यसरी गर्ने हो। तर त्यसको लागि त्यतिसम्म त ज्ञान हुनु पऱ्यो नि होइन, त्यति ज्ञान चाहिँ हामीले बाँड्नु पऱ्यो, हामीले त्यो ज्ञान फैलाउनु पऱ्यो। अरू कुरा चाहिँ के भने हरेक मतदाताले आफ्नो युजर आइडी र पासवर्ड चाहिँ थाहा पाउनु पऱ्यो। त्यो थाहा नभइकन तपाईँले भोट हाल्नु पाउनुहुन्न। मेरो नाम यो, मेरो अनुहार यो, मेरो कार्ड यो भनेर हुँदैन। युजर आइडी र पासवर्ड सबैले थाहा पाउनु पऱ्यो। र युजर आइडी र पासवर्ड थाहा भएपछि त्यसैले भोट हाल्न पाएपछि त्यो गोप्य रूपमा राख्नु पऱ्यो नि, त्यो चाहिँ गर्नु पऱ्यो, गोप्य रूपमा राख्नु पऱ्यो। र मतदानको बखतमा फेरि आफ्नो युजर आइडी गोप्य रूपमा राखेर कहिले नभेटिने ठाउँ राखेर भएन। मतदानको बेलामा चाहिँ त्यो आफ्नो युजर आइडी र पासवर्ड चाहिँ त्यो सही पासवर्ड सही युजर आइडी पत्ता लगाउनु पऱ्यो र त्यसको प्रयोग गर्नु पऱ्यो। यति यी काम हेर्दाखेरि पनि सिम्पल छ होइन, यसले किन यो लिस्टअप गरे होला पनि भन्नु पर्ला कति साथीलाई। तर हाम्रो सबैभन्दा बाधा यहाँ छ, च्यालेन्ज हाम्रो जमातमा होइन। त्यसैले यसलाई कसरी सल्भ गर्ने, समाधानका उपायहरूमा यहाँ मैले लिस्टअप गरेको छु। जस्तै उम्मेदवार, मिडिया, क्षेत्रीय समिति तथा नेपाली सङ्घ संस्था मार्फत मतदातालाई आवश्यक ज्ञान समयमा नै उपलब्ध गराउन अनुरोध गरिन्छ। र अर्को पोइन्ट छ, यो पोइन्ट चाहिँ हामीले अस्ति गत हप्तै गरेका थियौँ होला। यदि कुनै मतदाताले आफ्नो युजर आइडी र पासवर्ड थाहा नभएको खण्डमा अगस्त 10 तारिकसम्ममा गैरआवासीय नेपाली संघ जापानको कार्यालयमा सम्पर्क गरी आफ्नो युजर आइडी र पासवर्ड थाहा पाउन सकिन्छ। त्यतिखेर फोनमा सम्पर्क गर्दाखेरि चाहिँ त्यो सम्बन्धित मान्छे बोलेको हो भनेर केही भेरिफिकेसन गरिन्छ, जस्तै उसको एनआरएन आइडी नम्बर के हो, उसको नाम के हो, जन्ममिति के हो, अथवा त्यहाँ हामीसँग भएको डेटाबेससँग कन्फर्म गर्नलाई उसलाई गरिन्छ। कहिलेकाहीँ उसको चाहिँ फोटो पनि मागिन्छ र त्यसपछि उसलाई चाहिँ त्यो युजर आइडी र पासवर्ड दिइन्छ यदि कसैले बिर्सिया छ भने। र यस सन्दर्भमा केही दिन अगाडि सूचना प्रकाशित भइसकेको थियो, सायद धेरैजना साथीहरूलाई यो थाहा छ होला है। र मैले भन्नु यति नै हो। अब तपाईँहरूले सुन्ने र केही जिज्ञासा छन् भने मैले सकेको जवाफ दिन तयार छु।
उहाँको तर्फबाट प्रेजेन्टेसन यति नै भयो। अब यो सिस्टम अहिले बनिराखेको हुनाले सिस्टम तयार भएपछि हामीले एकपटक डेमो पनि सम्भव भए यसरी नै भौतिक रूपमा, नभए हामी अनलाइनहरू मार्फत चाहिँ पठाएर गर्ने विचार गरेका छौँ। र अर्को चाहिँ केही एक दुई दिन चाहिँ ट्रायलको रूपमा भोटै हाल्न लगाएर पनि हामीले चाहिँ एकपटक त्यसरी चाहिँ गर्ने पनि हामीले सोच, ताकि 3 तारिकमा भोट हाल्दाखेरि अलमल नहोस्, बानी परोस् भन्ने हिसाबले त्यसरी पनि सोचेका छौँ।
त्यसको लागि चाहिँ हामी त्यो 28 तारिकदेखि उताको जुन एक हप्ता छ नि, 28 तारिकदेखि 3 तारिकसम्म त्यो बिचमा चाहिँ त्यो सिस्टमलाई अब त्यो मोकअप भन्छ, मोकअप सिस्टमलाई काहीँ वेबमा हाम्रो राखेर यो सिस्टममा गएर कसरी भोट हाल्ने भनेर प्रशिक्षण पनि लिन सकिन्छ। त्यसका लागि कुनै एउटा fictitious user ID, fictitious name आफैले हालेर अनि भित्र प्रोसेस कस्तो हुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ, सबैलाई लगइन गराइन्छ। तर रियल भोट हाल्दा चाहिँ तपाईँले आफ्नो युजर आइडी र पासवर्ड चाहिँ छान्तो सही एन्ट्री गरेर मात्रै हुन्छ।
म चाहिँ त्यसो सुन्थेँ। मेरो दुईवटा क्वेसन छ, एउटा चाहिँ सजेसन छ है। नर्मल्ली हामी यो आइटीको फिल्डमा चाहिँ एउटा देख्ने गरेको मुख्य समस्या नै साइबर सेक्युरिटी हो। सरहरूले त्यो कुरा राम्रोसँग बुझ्नु भएको छ होइन। पोलिङको कुरामा अझ धेरै सेक्युरिटीको कुराहरू आवश्यक हुन्छ, त्यो पनि राम्रोसँग बुझ्नु भएको छ। तपाईँहरूले जस्तै अघि भर्खरै देखाउनु भयो त्यो टिक लगाएर अगाडि जाने होइन, अनि सच्याउनु पऱ्यो भने ब्याक आउने, त्यसभित्र पनि लुप होलहरू हुन सक्छन्, त्यसलाई एकदमै ध्यान दिनु होला। त्यो कुराहरूमा एकदमै त्यो अमेरिकामै भएको भोटिङ त सुरक्षित अब मान्न गाह्रो हुन्छ भने यहाँ सर्टेन टाइममा बनाएको भोटिङ अब कम्प्लिटली सुरक्षित हुन्छ भन्न गाह्रै हुन्छ। एउटा गर्न सकिने एउटा कुरा भनेको चाहिँ एसएमएस भेरिफिकेसन तपाईँहरूले गर्न सक्ने हो भने चाहिँ, अथवा फेस रिकग्नाइजेसन। जस्तो भोट हाल्ने बेलामा वेबक्याम खुल्छ, वेबक्याममा तपाईँको अनुहार देखाउनु भयो भने पहिला रजिस्टर भएको फोटोको र तपाईँको अहिलेको अनुहार मिल्यो भने चाहिँ अनि भोट एउटा गर्न सकिने त्यो, प्लस अर्को चाहिँ एसएमएस भेरिफिकेसन। अहिलेसम्म चाहिँ सबैले मोबाइलबाटै दर्ता गरे हो नि त होइन, मेरो आइडी पनि मोबाइल नै हो, सबैको मोबाइल हो। एसएमएस भेरिफिकेसन अब एउटा एपिआई लिएर गर्नलाई खास गाह्रो पनि छैन, त्यो गर्न सक्नुभयो हुन्छ। अनि एउटा चाहिँ मैले देखेको थिएँ ब्राउजर सेक्युरिटी के, वेब एप्लिकेसन तपाईँ सेक्युर बनाउनु छ मैले माने, तर ब्राउजर पनि सेक्युर हुँदैन। जस्तै तपाईँले बनाएको जस्तै कुरा सेम त्यस्तै फिल आउने गरी, त्यस्तै लुक देखिने गरी मैले बनाएर युजरलाई दिएँ अथवा कसैलाई फसाएर त्यसरी दिएर उसले त्यता भोट हाल्यो भने त्यो कुराहरूमा पनि ध्यान दिनु होला, किनकि त्यो कोडहरू त्यसको सुरक्षाको कुराहरू जस्तै एसएसएल लिने कुराहरू होइन, सेक्युरिटी सर्भरहरू त्यस्तै खालको लिने कुराहरू पनि ध्यान दिनु होला। मेरो सजेसन मात्रै हो, क्वेसन भन्दा पनि है।
अहिले म यो सिपिएमजी तपाईँसँग केही इन्टरेक्सन गर्छु र तपाईँको अरू सल्लाह पनि लिनेछु।
हस्, हुन्छ सर।
र त्यो उहाँले भनेको दुईटै तिनटै पोइन्ट हामीले सोचिसकेका छौँ र यहाँ हामीले बृहत् छलफल पनि गरेका छौँ। र तपाईँहरूलाई चाहिँ के भनेदेखि त्यो एसएमएस भेरिफिकेसनको सन्दर्भमा हामीले सोच्दाखेरि अहिलेको खण्डमा अलिकति सम्भव भएन। कारण पनि भनौँ है त, त्यो युजर आइडी दर्ता गर्दाखेरि कतिले चाहिँ टेलिफोन नम्बर सही फोन नम्बर दर्ता गरेको छैन।
फेरि म उता पाउँछु कि
अनि पक्नुहोस् न। अर्को कुरो चाहिँ कतिको त गाराकै मोबाइल फोनमा एसएमएस जाँदैन रहेछ। तेस्रो कुरा अब फेस रिकग्निसनको कुरो गर्नुभयो, सबैले त्यो फेस क्यामेरा भएकोमा मात्रै गऱ्यो भने त हामी सक्छौँ। त्यसको लागि एप्लिकेसन डेभलप गर्नु पऱ्यो। कसैले कम्प्युटरबाट गर्ला, कसैले कताबाट गर्ला,
कम्प्युटरमा वेबक्याम आजकल जापानमा लगभग सबै कम्प्युटरमा
सब त्यसो भए त त्यस्तो बाध्यात्मक राख्ने हो भने त गर्न सकिन्छ। तर अब त्यसको लागि पनि समय 2 हप्ता छ, कतिसम्म सकिने हो विचार चाहिँ गर्छौँ।
त्यो चाहिँ सजेसन।
तर एसएमएस चाहिँ अहिले नसकिने भएर हामीले छोडिदियो
एसएमएसको चाहिँ भ्यालिड छैन भने त भ्यालिड मान्छेले त भोटै हाल्न पाएन, भ्यालिड मान्छेले त्यसरी पाइएन।
होइन। त्यो त आइडी भनेको तपाईँको टेलिफोन नम्बर हाल मात्रै भने युनिक नम्बर जे भए पनि आइडी हुन्थ्यो क्या त्यतिखेर।
सच्याउनलाई कल गर्न सके राम्रो हुन्थ्यो होला।
त्यो त भनिगयो नि अघि, सच्याउने चाहिँ काम सुरु भइसकेको छ होइन, कतिले सच्याउँछन्। त्यो एसएमएसको तपाईँले भनेको हाल्न त एउटा एप्लिकेसन थप्ने हो, त्यो भने एकदम सजिलो हुन्छ। अलिकति हामीले त्यो कम्प्लिकेसनसँग डिल गर्नुपर्छ, एकदम सजिलो हुन्छ। तर त्यसले चाहिँ 50% मान्छेलाई फिल्टर आउट गरिदिने भयो क्या। अहिले 50% मान्छेले एसएमएस पाइन, भोट हाल्न पाइन भनेर दिनभरि करायो भने तिनीहरूको कसरी पाइयो गर्ने, सपोर्ट गर्ने। त्यसैले हामीले त्यसलाई अहिले ड्रप डाउन गरेको हो।
एउटा क्वेसन गर्छु, म सङ्गीता कुँवर। अघि तपाईँले त्यो कम्प्युटर शिक्षा र मोबाइलको नलेज भएको मान्छेले मात्रै भोट हाल्नु पाउने सक्ने भन्नुभयो, अब त्यो ब्राउजर ओपनदेखि लिएर। र यहाँ चाहिँ कतिपय धेरैजना एनआरएनको सदस्यता लिएकोहरू चाहिँ कुकमा आउने, डिपेन्डेन्टमा आउनेहरू पनि धेरै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ त्यो ब्राउजर ओपन गर्न जान्नुभयो भएन भने त सक्नु भएन। अनि त्यो शिक्षा अब सर्ट टाइम छ मतदाता शिक्षाको कुरा गर्दाखेरि, अब त्यो बाहेक अरू केही विकल्पहरू छ भनेदेखि गर्नुभयो भने राम्रो हुन्छ। किनभने धेरैजनाहरू अझै पनि त्यो मोबाइल र उसको पहुँचबाट कम भएको हुनुहुन्छ, थुप्रै हुनुहुन्छ होला होइन, तर उहाँ त्यो जुन स्मार्टफोन र कम्प्युटरको उसबाट नलेजबाट कम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी जानकारी दिने त्यसको लागि गर्नुभयो भने?
त्यसको लागि सजिलो छ, त्यसको लागि तपाईँहरूकै सहयोग चाहिएको छ।
हजुर।
मैले भनिहालेँ उता दोस्रो नम्बरमा कि के भनेदेखि अब कम्प्युटर मार्फतबाट पर्ने भएकोले कम्प्युटर नभए त हुँदै हुँदैन, फोन नभए हुँदै हुँदैन, कम्प्युटर या फोन चाहियो। अब फोनबाट पनि नहुन सक्छ कि हाम्रो अहिले समय थोरै भएको हुनाले फोनको एप्लिकेसन जस्तै आइफोन भयो अथवा एन्ड्रोइड भयो भने त्यो एप्लिकेसन रजिस्टर गर्नुपर्छ, त्यसको लागि केही समय लाग्छ। हामीसँग समय नभएको हुनाले ब्राउजर मात्रै गर्न सक्छौँ। अब कम्प्युटरमा त्यो ब्राउजर कसैले खोलिदिएर ल यहाँ युजर आइडी र पासवर्ड हालिदिनु भनेर भन्यो भनेदेखि आफ्नो युजर आइडी र पासवर्ड चाहिँ टाइप गर्न मान्डाटरी हो, जान्नै पर्छ। यो जानिँदैन भने यो सिस्टमै नचलाए हुन्छ। त्यो चाहिँ हामी केही गर्न सक्दैनौँ कि त्यो चाहिँ भनेको बेसिक रिक्वायरमेन्ट।
यो विष्णुजीले भनेको कुरामा मैले त्यसलाई जोड्दै उहाँकै कुरामा त्यो फेस भेरिफिकेसन र अनि एउटा तपाईँ चाहिँ यो जुन ई भोटिङ भनिएको छ, यस्तो मान्छेले आइडी बनाएको छ कि जस्तै कसैको छोराले बनाइदिएको छ, कसैको छिमेकीले बनाइदिएको छ, बाबु यो हो मेरो डाटा ल बनाइदे भनेर बनाएको छ, उसले कार्ड पाएको छ, तर उसलाई यो पनि थाहा छैन कि मैले अलिअलि म चाहिँ यो सोसियल नेटवर्कमा अलिक फेसबुक मार्फत अलिक जान्ने भएको भएर मैले हिजो त थाहा पाएँ त्यो एनआरएनले त्यसलाई चाहिँ त्यो पासवर्डको लाई यदि कन्फ्युजन छ भने त्यसलाई चेन्ज गर्न सक्ने अथवा खुलेन भने त्यसलाई गर्ने भनेर। कतिपय मतदाता यस्तो हुनुहुन्छ कि उहाँहरूलाई अहिलेसम्म पनि त्यो थाहा छैन र उहाँको यति यहाँ गइसक्यो, निर्वाचन कमिटी बनिसक्यो र यहाँ आइसक्यो, उहाँहरूको अहिले पनि मनस्थिति के छ भने हाम्रो निर्वाचन गर्ने स्थल कहाँ होला, हामी त कार्ड लिएर जाने हो, कार्ड लिएर जाइरो कार्ड लिएर जाने हो, त्यो चाहिँ मिति थाहा पाउन पाए हुन्थ्यो भन्ने अधिकांश अहिले पनि हुनुहुन्छ जो उहाँलाई आइडी त तपाईँ चाहिँ फोन नम्बरबाट खुल्दो रहेछ, उहाँलाई पासवर्ड त उहाँलाई केही ज्ञानै छैन। र फेरि एउटा मैले तपाईँहरूलाई जानकारी गराएँ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ एनआरएनको, आजै दिउँसो मलाई एकजना एउटा जिल्ला सम्पर्क समाजको उपाध्यक्षले के भन्नुभयो भने मैले हिजो पनि फोन गरेर त्यो थाहा पाइसकेपछि मेरो पासवर्ड खुलेन, यसलाई चाहिँ यो के हुने यो बताइदिनुहोस् भने उहाँहरूले चाहिँ भोलि बिहानसम्म भन्नुभयो। फेरि आज मैले फोन गरेँ अनि तपाईँलाई बेलुकीसम्म भन्नुभएको छ, बाबु मेरो त मैले त चाहिँ भोट हाल्न नपाउने भएँ, यसरी त कहाँ आउँछ भन्ने यो टाइपको मार्केटमा छ। एउटा यो चाहिँ मैले सजग गराएँ। र दोस्रो कुरो, निर्वाचनमा उठेका उम्मेदवारहरूलाई यी भोटिङप्रति तपाईँ चाहिँ अधिकांश उम्मेदवारहरूलाई विश्वास नभएको देखियो। मैले प्रश्न गरेँ निर्वाचन कमिटीलाई, यदि 50% उम्मेदवारले यी भोटिङ उपयुक्त छैन, हामी यी भोटिङबाट हुने निर्वाचनमा सहभागी बन्दैनौँ भन्यो भने निर्वाचन कमिटीले के गर्छ त्यो बखत? मैले यो चाहिँ क्वेसन गरेँ।
एकचोटि फेरि नमस्कार है। जापान बसेर 15-16 वर्ष बस्यौँ र म एनआरएन अभियानमा लाग्दै गर्दाखेरि चाहिँ हाम्रो अनुभव मैले यस अगाडि पनि भनेको छु, धेरै कार्य समितिहरूमा धेरै कुराहरू सिक्दै आयौँ र त्यो नयाँ नयाँ कुराहरू हामीले एडप्ट गर्दै आयौँ, नयाँ नयाँ कुराहरूलाई कम्युनिटीमा कसरी लान सकिन्छ भनेर भन्दै गर्दा हामी फर्म भएको जम्मा एक महिनाको टाइम ड्युरेसन छ। आइसिसीको डिआरसीज्यू यहाँ हुनुहुन्छ। हामीले अक्टोबर 14 तारिकसम्ममा हामीले सबै प्रक्रियाहरू एक महिना अगाडि सबै प्रक्रियाहरू सिद्धाएर यो काम गर्नुपर्ने एउटा बाध्यता थियो। विभिन्न कारणले हामीले त्यो फर्म हुनलाई टाइम लाग्यो ताकि हाम्रो यो कुराहरू तपाईँले भने जस्तो होमवर्क गर्नलाई भ्याइएन। अब म विष्णुजीको पोइन्टमा आउँछु। हामीले अहिले काम गरिराखेको एउटै मात्रै कुरा तपाईँहरूलाई बुझ्न के आग्रह गर्छु भने हामी धेरै टेक्नोलोजीको कुरा गर्छौँ, अमेरिकामा कुरा गर्छौँ, बोइङका कुरा गर्छौँ, B-55 बम्बरका कुरा गर्छौँ, तर हामीले काम गर्ने भनेको के हो भनेर भने हाम्रो कम्युनिटीभित्र, हाम्रो संस्थाभित्र लिमिटेड रिसोर्सेस र लिमिटेड टाइम बटम लाइनभित्र हामीले यो कुराहरू कति म्याक्सिमम् पोसिबिलिटिजहरू खोजेर हामीले काम गरिरहेको छौँ। यो कुरा बुझिदिन आग्रह गर्नुहोस् है। र यति सोबियर टिम हुनुहुन्छ उहाँ, वेदजी, उहाँ IT प्रोफेसनमा काम गर्नुहुन्छ, मेघराजजी हुनुहुन्छ, भोपालजी जस्तो सोबियर मान्छे हुनुहुन्छ, यति राम्रो टिम पाएको छु। मलाई के लाग्छ भने तपाईँहरूको साथ र सहयोग पायो भने म राम्रो एउटा गिफ्ट प्रेजेन्ट गर्न चाहन्छु एनआरएन जापानलाई। र अध्यक्षज्यूले जुन इनिसिएसन लिनुभएको छ नि, त्यो चाहिँ म उहाँलाई thank you भन्छु। यो चाहिँ हाम्रो पालादेखि सुरु गर्न कोसिस गरिरहेको हो। अहिले आएर हामीले त्यो एउटा ड्रिम फुलफिल गर्न पाएको छौँ। वेदर it is, म फ्याक्ट भन्छु, फेरि मलाई यो निर्वाचन कमिटीमा बस्न चाहिँ मन थिएन, धेरै प्रेसर आएको थियो, धेरैचोटि आएको थियो र मैले पनि अरू साथीहरूलाई धेरै भने ल यस्तो छ के गरौँ त बसौँ भन्दा कसैले माने होइन। यस हलमै छ कतिपय साथीहरू, मैले फोन गरेको साथीहरू यहीँ हुनुहुन्छ। पछि गएर मैले के गरेँ भने अब साथीहरूलाई कन्भिन्स गरेँ अनेक कुराहरू भनेर, अनि उहाँहरूले चाहिँ ल त्यसो हो भने पनि हामीलाई इन्डिपेन्डेन्टली एउटा चाहिँ हाम्रो एउटा टेस्टेड फेजमा पनि काम गरौँ र इन्डिपेन्डेन्टली काम गरिदिन्छ भने गरौँ, let's go ahead भनेपछि त्यसपछि मैले भूपालजीसँग, वेदजीसँग, मेघजीसँग सल्लाह गरेपछि हामीले गर्न सक्छौँ भन्ने कुरामा हामीलाई लाग्यो। अब हामीसँग जम्मा 3 हप्ता बाँकी छ, हेर्नुहोस्, 3 हप्ता बाँकीमा उहाँले अघि जुन प्रेजेन्टेसन गर्नुभयो त्यो भनेको जस्ट स्टार्टिङ पोइन्टमा छ है। यहाँ कतिपय साथीहरूले सिस्टमको कुराहरू बुझ्नुभयो होला। We are working in a very limited टाइममा, लिमिटेड रिसोर्समा हामीले के गरे हो भने म्याक्सिमम् पोसिबिलिटिजहरूलाई हामीले ट्राई गर्छौँ। र म एउटा कुरा के भन्न सक्छु भने हामीले पनि चाहने भने त यो कम्युनिटीलाई एउटा फ्यान्टास्टिक एउटा चाहिँ सिस्टमलाई दिएर चाहिँ हामीले तपाईँलाई डेलिभरी गरेर ल हामीले यो गऱ्यौँ, अबदेखि चाहिँ हामी यहाँनिर जापानले पनि यो गरोस् र आइसिसीले पनि गरोस् र 75 देशमा अबदेखिको इलेक्सन हुँदाखेरि अब भोलि राष्ट्रले पनि यो कुराहरू चाहिँ एप्लाई गर्दै जाओस् भन्ने कुरामा हामी खोजेका थियौँ। अब दुई तिनवटा टेक्निकल कुरा विष्णु भाइले भने जस्तो टेक्निकल कुरामा त्यो अनुसार हामी म्याक्सिमम् होमवर्क गरेका छौँ है। हामीले ब्रेन स्टर्मिङ गर्दाखेरि चाहिँ टेक्निसियन साथीहरू हुनुहुन्छ हाम्रो ब्याकमा, अझै तपाईँहरूलाई म भन्छु भोलि पर्सि त्यो साथीहरूलाई पनि हामी thank you सहित इन्ट्रोड्युस गराउँला, अहिले इन्ट्रोड्युस गराउँदाखेरि बढी मेनिपुलेट होला भनेर हामीसँग ब्याकइन्डमा काम गर्ने 8-10 जना साथीहरू छन्, टेक्निसियन राम्रो वेल प्रोफेसन भएका साथीहरू छन्। तिनीहरूले तपाईँले राखेका कन्सर्नका इच एन्ड एभ्री स्टेपमा उहाँहरू चाहिँ त्यसलाई चाहिँ कसरी रिस्ट्रिक्सन गर्ने, कसरी मेनिपुलेट हुन नदिने, कसरी ह्याक गर्न नदिने, जस्तो तपाईँले भन्नु कपी गरेर ब्राउजरैबाटै कपी गरेर हाल्दैन, त्यो कुराहरूलाई पनि हामीले चाहिँ एकदम माइन्डमा राखेर त्यो चाहिँ एउटा सिस्टम डेभलप गरिराखेका छौँ। जहाँसम्म एसएमएसको सिस्टमको जुन रिकगनाइजको कुरा गर्नुभयो, भर्खर डक्टर वेदजीले भनिहाल्नुभयो, हामीले त्यसलाई पनि पोसिबिलिटिज के के हुन सक्छन् त भन्ने कुरामा त हामी म्याक्सिमम् त हामी अप्टिमम our बेस्टसम्म लेभलसम्म पुग्छौँ, तर जहाँसम्म पुग्छौँ फेरि हामी 1-2 महिना 1-1.5 हप्तापछि फेरि हामी चाहिँ यहाँसम्म आयौँ भनेर तपाईँहरूलाई चाहिँ मार्केटमै त्यो दिन्छौँ। तर what is the matter of trust भन्ने कुरा चाहिँ उहाँहरू जस्तो सोबियर मान्छेहरू, क्यारियर डेभलपरहरू यति डेभलप भएर आइसकेको रिकगनाइज मान्छेहरूले अब कुनै त्यस्तो किसिमको चाहिँ लुप होलहरू राखेर त्यसरी कसैको लागि काम गर्ला भन्ने मलाई विश्वास छैन। त्यो भएको हुनाले म भेरी मच कन्फिडेन्ट केमा छु भने हामीलाई पनि एउटा क्यारियर छ, हाम्रो पनि एउटा प्रेस्टिजियस छ, हाम्रो पनि एउटा रिकगनाइजेसन छ, त्यस कारणले पनि हामी चाहिँ म्याक्सिमम् ट्राई गरिरहेको छौँ। त्यस कारण तपाईँहरूले पनि यो कुरामा सहयोग र सद्भाव र सुझाव चाहियो। ट्रस्ट पनि गर्ने एउटा म्याटर हो नि। तपाईँ बोइङ चढेर नेपाल जाने, बोइङ त जति बेला क्र्यास हुनसक्छ, चढ्ने कि नचढ्ने, टेक्नोलोजीलाई हामीले एडप्ट गर्ने कि नगर्ने होइन। तर के हो भने त्यसलाई तपाईँ हामी सबैले मिलेर कसरी त्यो चाहिँ एउटा चाहिँ क्राइटेरियाभित्र चाहिँ प्यारामिटरभित्र राखेर त्यसलाई ड्राइभ गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। हामी गाडी चढ्छौँ, आफूले ड्राइभ गर्छौँ, आफूले ल ठोकिदिन्छौँ गाडी, नचढ्ने गाडी कहिले, तर चढ्ने, तर कसरी चढ्ने भनेको सेफ्टी एन्ड सेक्युरिटीको कुराहरू हामीले त्यसलाई हेर्नुपर्छ। अब यो जुन आइडी पासवर्डको एडिटको कुरा टेक्निकल कुरा नै हो, तर पनि के हो भने हामीले अहिले मार्केटमा त्यो किन चान्स दियो भने हो यही हो। हामीले यो प्रोजेक्ट लिँदाखेरि के सुनेको थियौँ भने सबै एप्स सुदन थापाले गरेको, अनि सुदन थापा उठ्नुहुन्छ, उहाँले चुनाव जित्नुहुन्छ अथवा उहाँले आफूलाई चाहेको मान्छेलाई कसरी एबिसीले जिताउनुहुन्छ भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडि भने त्यो गलत हो। हामीले उहाँबाट एउटा गोदाम ल्याएका छौँ जुन चाहिँ उहाँ डाटा छ, त्यो गोदामबाट हामी सबै चिज अर्को गोदाममा राखेर हामी नयाँ काम गर्दैछौँ भन्यो भने हामीलाई त्यो कुरालाई किन भन्यो भने हामीलाई त्यसमा टेन्सन छैन। हामीले कस्तो काम गर्दैछौँ भन्ने कुरा त तपाईँलाई हामीले देखायौँ नि त। त्यो भएको हुनाले अर्को एउटा कुरा पासवर्डहरू के भने हिजो कसैले फेक फोन नम्बरबाट, फोन नम्बर नामबाट, आइडीबाट कसैले पासवर्डहरू हालेर त्यो फर्म भरेको भए तापनि जति रिसोर्सेसहरू छ त्यसलाई हामीले कलेक्सन गऱ्यौँ र कोही मान्छेहरू सिन्सियर जेन्युन भोटरहरूले आफ्नो आइडी पासवर्ड एडिट गर्न चाहन्छ भने हामी टाइम दिएका छौँ। अब हुन्छ के भन्यो भने हामीले काम गर्ने भने त सिन्सियर सिटिजनसिप के भने अनुशासित नागरिकको लागि काम गर्ने हो क्या। अब अनेक अनेक गर्दै हिँड्छ भने त हाम्रो के लाग्यो? योभन्दा अगाडि राजन दाई नै हुनुहुन्थ्यो, डाक्टर वेद काफ्लेजी नै त्यसमा पनि बस्नु भएको थियो। हामीले ल पत्र भोटिङ गरौँ, अमेरिकामा त जापानमा त पत्र भोटिङ हुन्छ भनेर गऱ्यौँ। तर भइदियो के भने अब साहुहरूले कुक जति स्टाफ जतिको भोट जति लगाएर रेस्टुरेन्टमा लगेर भोट हाल्थ्यो, मेनिपुलेट त हुन्छ नि। अब त्यो दिने मान्छेको कुराहरू पनि हामीले अलिकति सजग हुनुपर्छ होइन। त्यो भावनाले हामीले कम्युनिटीलाई के डेलिभरी गर्ने खोजेका छौँ र किन हामी यति मिहिनेत गरेर रात दिन काम गरिरहन्छौँ भने हाम्रो कम्युनिटीको लागि हामीले काम गरेका हो। यो कुरामा तपाईँहरूले ट्रस्ट गरिदिनु पर्यो र हामीले तपाईँहरूको ट्रस्टमाथि लिएको ट्रस्ट अनुसार चाहिँ हामीले कन्फिडेन्टली तपाईँहरूलाई त्यो मेनिपुलेट नहुने हिसाबले काम गर्न तयार छौँ। र यो नजान्नेहरूको लागि बहिनीले एउटा क्वेसन उठाउनु भयो, अघि वेद सरले भन्नुभयो हामी प्र्याक्टिसको लागि मौका फाल्छौँ मार्केटमा भनेर। अर्को एउटा कुरा हामीले सम्भवतः त्यो सिचुएसनलाई हेरेर 13वटै रिजन 14वटै रिजनमा अध्यक्षज्यूसँग हाम्रो सम्पर्क समन्वय भइरहेको छ, कार्य समितिसँग हामीसँग समन्वय भएको छ, हामीसँग त्यो नेम लिस्टहरू आइसकेको छ। हामीले चाहिँ के गर्दैछौँ भने यो चाहिँ सिरियल बाई सिरियल चाहिँ हामीले त्यसलाई चाहिँ डेभलप गर्दैछौँ क्या। त्यो भएपछि यदि त्यस्तो साथीहरू नजान्ने कोही हुनुहुन्छ भने हामीले सर्टन एरियामा गएर त्यहाँ गएर तपाईँले भोट हाल्न सक्नुहुन्छ है भने हामीले भनेको के भने म्याक्सिमम् पोसिबिलिटिजलाई ट्राई गर्दैछौँ। त्यो भावनाले अब हजुरहरूको सुझाव हाम्रो लागि एकदम अमूल्य हुन्छ। त्योभन्दा पनि ठुलो कुरा तपाईँहरूको सहयोग चाहिँ सबैभन्दा अमूल्य हुन्छ, ताकि हामी यो कुरामा अगाडि बढ्न सकौँ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँ सरले सोध्नुभयो 50% मतदाताले यो प्रक्रियामा मान्नु भएन भने के हुने भन्ने कुरा भयो होइन। के अरे उम्मेदवारले कुरो के हो भने हामी एउटा फेजमा यसरी जाने भनेर निर्णय गरेपछि त उसलाई त्यो कुरा मान्दैन भने त त्यो निर्वाचनै नआयो है भयो नि, सिम्पल is that होइन। तर के हो भने हामी भेरिफाई गर्छौँ क्या तपाईँहरूलाई, कसरी तपाईँहरू मान्न सक्नुहुन्छ, कसरी यो चाहिँ पोसिबिलिटिज के छ भन्ने कुरो त हाम्रो अनुभवले भने हामीले एकचोटि फिजिकल भोटिङ गऱ्यौँ टाइम टाइममा, त्यसपछि गएर इलेक्ट्रोनिक भोटिङमा जाँदैछौँ, त्योभन्दा अगाडि पत्रमा मतपत्रमा गऱ्यौँ, भोलि पर्सि हामी अर्कै प्रोसेसमा जाउँला, त्यो कार्य समितिले निर्णय गर्ला। हामीलाई दिएको टास्क के हो भने कार्य समितिले निर्णय गरेर यो पटकमा चाहिँ हामी यसरी जान्छौँ है, यसरी जानुहोस् है भनेर हामीलाई चाहिँ एउटा टास्क अर्डर दिया हुनाले हामीले खालि ब्रेन स्टर्मिङ गरेको चाहिँ त्यो प्रोसेसको मात्रै कुरा गरे हो र त्यो प्रोसेसलाई कसरी डेलिभरी गर्न सकिन्छ भन्ने कुरा मात्रै हामीले होमवर्क गरे हो। यति बुझिदिन आग्रह गर्छु र बाँकी कुरा चाहिँ पछाडि फेरि गरौँला। Thank you.
नमस्कार, म कृष्ण अधिकारी, नेपाल दर्पण। त्यो भोट दिँदाखेरि एउटै आइपीबाट धेरै भोट दिन मिल्छ कि मिल्दैन? मिल्छ भने भोटिङ पोइन्टहरू कहाँ कहाँ बनाउँदै हुनुहुन्छ, त्यो पनि जानकारी दिनु।
यो यसको बारेमा हामी छलफल गर्दैछौँ होइन। जस्तै एउटै आइपी एड्रेसबाट कतिवटालाई भोट दिन मिल्ने व्यवहारिकता के हो र बाध्यता के हो, दुइटै बुझ्नुपर्ने हुन्छ। जस्तै बाध्यता भनेको चाहिँ के हुँदो रहेछ भने म त एउटा आइपीबाट एउटा मात्रै भोट दिन पाउने भन्छु, तर हाम्रो व्यवहारमा के हुन्छ भने त्यो आइपी एड्रेस भनेको चाहिँ अहिले यहाँ हामी सबै बस्दैछौँ नि, यहाँ इन्टरनेट चलाउनेले एउटै आइपी एड्रेस पाउँछ प्रायः जसो। भनेको यो सबैले एउटै आइपी एड्रेसबाट भोट हाल्ने सम्भावना पनि त्यहाँ रहन्छ क्या कति ठाउँमा। तर उहाँले प्रश्न गरेको चाहिँ यो सबैले एउटै ठाउँमा बसेर भोट हाल्यो भने के गर्ने भन्ने होइन आशय चाहिँ। उहाँको आशय के भनेदेखि एउटै मान्छेले एकै ठाउँ बसेर सबैको नाममा भोट हालिदियो भने के गर्ने भन्ने आशय हो। अब यसलाई कसरी सल्भ गर्ने, यो प्रश्न चाहिँ यो तपाईँहरू बिचमै राख्न चाहन्छु।
यो आइपी एड्रेस क्याच गर्नु पर्यो क्या।
हजुर, आइपी एड्रेस एउटै हुन्छ।
हो, त्यही भएर एउटा आइपी एड्रेसबाट एक टाइम वान टाइम भोटिङ हुन्छ।
अनि यो कोठामा बसेको सबैले एकचोटि मात्रै भोट हाल्नु पाउँछ, एकजनाले मात्रै। व्यवहारिकता होइन, हाम्रो अनुकूलता र यो के भन्ने यो निष्पक्षता, यो सबैलाई ब्यालेन्स गरेर कतिजनालाई दिने के गर्ने भनेर पछि निर्णय गर्छौँ। दुईजनालाई पनि हुनसक्छ, पाँचजनालाई पनि हुनसक्छ, 10जनालाई पनि हुनसक्छ। यो चाहिँ कतिको कठिनाइ आउँछ भनेर हामीले अध्ययन गर्नै बाँकी छ। अघि मैले भनिहालेँ, यो कोठाभरिबाट सबैजना एकै ठाउँबाट भोट हाल्ने भने एउटै आइपी एड्रेस हुन्छ। अब आइपी एड्रेसबाट एकजनालाई दिने भनेदेखि हामीमध्ये एकजना मात्रै इलिजिबल भयो, अरू त वञ्चित भए। त्यो गर्नु सही हो, तपाईँहरू सबैजना सही हो भन्नुहुन्छ भने हामी एउटा क्लिक गरेर सेट गरिदिन्छौँ।
हल्ला भयो, बढी हल्ला भयो, के गर्ने होला?
होइन, त्यो त सही होइन, हामी त बाध्य मारकाट गर्छौँ भन्नुहुन्छ भने त्यही अनुसारले सेट गर्छौँ। त्यो चाहिँ हामीसँग त्यो फेसिलिटी उपलब्ध छ।
ल तपाईँ
अलिकति यो निर्वाचन समितिलाई चाहिँ अब सरसर्ती हामी सुन्दाखेरि बाहिर पनि के सुन्नमा आएको छ भने जुन मतदाता शिक्षाको भयो, प्रविधिको कुरा भयो, यसको बारेमा चाहिँ मान्छेलाई आशंका चाहिँ छ। यसको निम्ति चाहिँ निर्वाचन समितिले तत्कालै डेट बाई डेट के गरिरहेको छ, यो एउटा जानकारी दिनुभयो भने राम्रो हुन्थ्यो, एउटा पहिलो प्रश्न। दोस्रो चाहिँ यी भोटिङमा जानु, यो आयोजक कमिटी जुन समिति छ यसलाई म साँच्चै भन्यो भने म बधाई दिन चाहन्छु। यो हामी इलेक्ट्रोनिक डिभाइसमा चाहिँ हामी जानै पर्छ, तर यसलाई चाहिँ बेसी विश्वसनीय बनाउनु, यसको निम्ति चाहिँ दुई तिनवटा कुराहरू जस्तो अघि तपाईँले पनि त्यहाँ समस्याका रूपमा देखाउनु भएको छ, त्यो कुराहरूलाई समाधान गर्नका निम्ति तपाईँहरूको तर्फबाटै नै योजनासहित आइदिनु होला भन्ने चाहिँ हाम्रो अनुरोध पनि हो। र एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो विश्वसनीय सँगसँगै सबैले सहभागी कसरी गराउन सकिन्छ भन्ने बारेमा पनि निर्वाचन समितिले सोचिदियो भने मलाई लाग्छ यो 70,000को प्रतिनिधित्व जुन 12,000ले गर्दैछौँ त्यसको पनि धेरै विश्वासिलो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छ र यसको निम्ति चाहिँ तपाईँहरूले काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
सबैलाई नमस्कार है। म ऋतु धुरा, समुद्र पारीतर्फ। अब धेरैजसो प्रश्नहरू त साथीहरूले राखिसक्नुभयो, कतिपय टेक्निकल कुराहरूको बारेमा पनि कुराकानी भए होइन। र एउटा मात्रै म आफूलाई लागेको कुरा र अलि अगाडिसम्म म यहाँ लाइभ गर्दै थिएँ, त्यति बेला लाइभमा पनि हाम्रो बाहिरबाट हेरिराख्नु भएका कतिपय साथीहरूले प्रश्न राख्नु भएको छ र धेरैभन्दा धेरै आएको प्रश्नलाई मैले यहाँहरू समक्ष राख्न गइरहेको छु। खास के भने अब सुरुमा जब हाम्रो सदस्यता बनाउने बेला आएको थियो त्यति बेला अहिले जुन एनआरएन जापानको कार्य समितिमा भएको साथीहरूले त अब अवश्य नै एउटा सदस्यता वितरणको लागि काम गर्नुपर्ने थियो, गर्नुभयो। त्योभन्दा बाहेक पनि केही समाजसेवी साथीहरूले सदस्यता वितरणमा धेरै मेहनत गर्नुभएको छ र बिस्तारै बिस्तारै चुनाव नजिकिँदै जाँदाखेरि म भोलि उठ्दैछु र मैले यति बेला सदस्यता बनाउनुपर्छ भन्ने मनसायले धेरैभन्दा धेरै मान्छेहरूको जाइरो कार्ड बटुल्ने, एकै मान्छेले चाहिँ नि धेरै मान्छेको पैसा पुरी कमी गरेको, फारम भरेको, सदस्यता बनाएको हामीले देखेका छौँ। र ती मान्छेहरूको कार्ड सायद यहाँहरूले उहाँहरूको घर घरमा पठाउनु भयो होला भन्ने हामीलाई लागिरहेको थियो र लागिरहेको छ पनि। तर अहिले भर्खरै यो 15-20 मिनटको भित्र नै 20-25 जनाभन्दा बढी साथीहरूले मेरो कार्ड साथीले भरिदिनु भएको अझै बनेर आइसकेका छैन, यो ई भोटिङ भनेपछि त उसले त्यो कार्ड र आइडी कार्ड र पासवर्ड भयो भने त उसैले हाल्न सक्ने भयो, मेरो कार्डको दुरुपयोग हुने त होइन भनेर शङ्का गर्नुभएको छ। कार्ड तपाईँहरूले कार्ड प्रत्येकको टेमोतोमा भनौँ न, प्रत्येकको घरमा उसको ठेगानामा पठाउनु भएको छ या भएको छैन? भएको छैन भने किन, र पठाउनु भएको छ भने यी खालका क्वेसन आएको छ, यसको बारेमा तपाईँहरूको प्रष्टीकरण के छ? यही हो। धन्यवाद।
हिजोको दिनहरूमा कुरा गर्ने भने हिजोको दिनहरूमा चाहिँ झोलामा मेम्बरसिप बोकेर हिँड्दै गर्दाखेरि 500, 600, 1000 मेम्बरसिप बोकेर अध्यक्ष नभनौँ कि उपाध्यक्षसम्म पड्काएको साथीहरू पनि यहीँ हुनुहुन्छ, साथीहरू यहीँ हुनुहुन्छ। भनेको झोलामा तपाईँको झोलामा फर्म मात्रै बोकेर मैले यो कुरा जोड्दैछु, फेरि मैले भन्नु कसैलाई चाहिँ मैले भन्न खोजेको होइन, झोलामा फर्म मात्रै देखाएर पनि त्यो A4 साइजको फोटो राखेर पड्काउने साथीहरू पनि हुनुहुन्छ। तर मैले के भन्नु, हामीले अब चाहिँ एनआरएन जापानमा यस्तो कुराहरू चाहिँ हुनु हुँदैन, सम्पूर्ण जापानवासी नेपालीले एउटा पहुँच पुग्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अनलाइन सिस्टमबाट हामीले अघिल्लो वर्षबाट सुरु गऱ्यौँ, यो वर्ष एप डेभलप गरेर अगाडि आयौँ। र यो मेम्बरसिप बनाउने कुरामा चाहिँ के रहेछ भने अब उम्मेदवार साथीहरू लाग्नु भएको छ, कार्य समिति साथी लाग्नु भएको छ, समाजसेवी साथी लाग्नु भएको छ, सबैजनाबाट चाहिँ जाइरो कार्ड मगाइरहनु भएको छ, गरिरहनु भएको छ। कसैले 100 बनाउनु भएको छ भन्नुहुन्छ, कसैले 200 बनाउनु भएको छ भन्नुहुन्छ, कसैले 50 बनाउनु भएको छ भन्नुहुन्छ। त्यो राम्रो कुरा हो, किनभने हामीले के सबभन्दा पहिला हामीले के खोज्यौँ भने एकजनाको अकाउन्टबाट आउनै पर्ने, आफ्नो अकाउन्टबाट आउनै पर्ने भनेर हामीले राख्यौँ। र साथीहरूकै धेरै साथीहरूको कुरा के आयो भने होइन त्यसरी मिल्दैन, चाहिँ पैसा चाहिँ अकाउन्टबाट जति आए नि हुन्छ, उसले चाहिँ आफूले चाहिँ एक एक हजार लिएर चाहिँ भोलि बनाइदिन सक्छ, मान्छेसँग क्यास लिने बनाइदिन सक्छ भन्ने कुराहरू आइसकेपछि हामीले त्यो पनि ओपन गरिदियौँ। र एउटा कुरो के कुरा बुझ्नुपर्छ भने उम्मेदवार साथीहरूले पनि मेरो जाइरो कार्ड लिएर गएको छ भनेदेखि अब ताकेदा गर्नु पऱ्यो, मेरो खोइ त मेरो पासपोर्ट कहाँ छ त खोज्नु पऱ्यो। हामीले मतदाताले खोज्नु पऱ्यो। मतदाताले किन खोज्नु पऱ्यो? हामीले अफिस खोलेका छौँ, बिहान 10 बजीदेखि बेलुकाको 8 बजीसम्म अफिस खोलेका छौँ। अफिस आउनु पऱ्यो, मेरो यो चाहिँ देखाउनु पऱ्यो, मेरो फोन नम्बर हो, मेरो चाहिँ यहाँ चाहिँ रजिस्टर भएको छ, नाम रजिस्टर भएको छ, मेरो चाहिँ पासवर्ड चाहियो भनेर खोज्नु पऱ्यो। त्यसको लागि अफिसै खोलेको छ हामीले त्यसको लागि तपाईँहरूलाई नै 5 तारिकदेखि 10 तारिकसम्म ओपन गरिराखेका छौँ होइन। यो हिसाबले म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण मतदातालाई, तपाईँहरूले यदि तपाईँहरूले आफ्नो चाहिँ जाइरो कार्ड कसैलाई दिनुभएको छ, कसैले तपाईँको बनाइएको छ भने, बन्नु भएको छ भनेदेखि तपाईँ आउनुहोस्, तपाईँको आफ्नो चाहिँ युजर नेम पासवर्ड लिएर जानुहोस् र आफ्नो सुरक्षित मतदान गर्नुहोस्। किनभने यो तपाईँले कसैले भड्काएको हकमा, कसैले बनाएको हकमा मत हाल्नुपर्छ भन्ने जरुरत छैन। किनभने तपाईँले कसैले तपाईँलाई कसैले पैसा तिरेर बनायो भने पनि राम्रो काम गरेछ बनाइदियो, तैपनि भोट चाहिँ आफू लागेको मान्छेलाई आफ्नो काम गर्न सक्ने मान्छे, आफ्नो चिताएको मान्छेलाई हाल्नुहोस्, त्यो कुराहरू म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भने सँगसँगै अब बनाउने त बनाइसके, तैपनि उम्मेदवार साथीहरूले पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले बनाएको मान्छेले भोलि झोलामा फर्म चाहिँ के अरे हिजोको दिनमा फर्म जस्तै कार्ड चाहिँ झोलामा बोकेर नहिँड्नुहोस्। र अर्को कुरा कार्ड लिँदैमा कार्डमा पासवर्ड लेखेको हुँदैन। हामीले यो वर्ष यही कुराहरू आउँछन् भनेर कार्ड चाहिँ आफूले स्वइच्छाको कार्ड पासवर्ड चाहिँ त्यहाँ राख्नुपर्ने बनाएका छौँ, त्यो चाहिँ आफूले सम्झिनै पर्छ। र त्यसले गर्दाखेरि कार्ड चाहिँ कसैले लिएर जाँदैमा चाहिँ उसले भोट हाल्छ भन्ने भएन। र तपाईँले आफ्नो चाहिँ कार्ड चाहिँ लिएर या चाहिँ कार्ड छैन भने पनि अफिसमा आउनुहोस्, हेर्नुहोस्, लिएर जानुहोस्, यो अनुरोध गर्न चाहन्छु। र केही कुराहरू फोन नउठ्ने कुरा पनि म जोड्न चाहन्छु। फोन नउठ्ने कुरा के भने हामीले IT टिमसँग बसेर काम गरिरहेका छौँ। तपाईँले बिर्सेका मान्छेहरूले चाहिँ हामीले चाहिँ लिस्ट तयार गर्दैछौँ र उहाँहरूलाई चाहिँ हामीले काम चाहिँ क्रमशः गरेर त्यो कुराहरू चाहिँ हामी थयो गर्दैछौँ र तपाईँहरूको काम चाहिँ हामी सकेसम्म चाँडोभन्दा चाँडो हामी सक्ने प्रयासमै छौँ।
म एउटा कुरा के भने जो उम्मेदवारलाई लाग्छ यसरी मेनिपुलेट हुन्छ जस्तो लाग्छ भने तपाईँहरूको भोटर साथीहरूलाई सिकाउनु पर्यो, यो तपाईँहरूको जिम्मेवारी पनि हो। र अर्को कुरा के हो भने ल यो खुल्या छ, तपाईँले अब आइडी पासवर्ड तुरुन्त चेन्ज गर्नुहोस् भन्नुहोस् न, होइन? तपाईँलाई लाग्छ कि हामीले त्यसो गर्न, अघि वेदजीले के भन्नुभयो भने हामीलाई त यति यस्तोसम्म सिस्टम बनाउने कोसिस छौँ कि कसले के गरेछ भन्ने कुरा हामी त्यहाँ इनमा भित्र गएर पनि हेर्न नमिलोस् भन्नेमा हामी यति कन्सियस भएको छौँ भने तपाईँहरू अब यो आइडी कसैले भोट हाल्दैला के गर्दैला भन्ने एउटा कुरा के हो भने सिस्टम भन्ने कुरा पर्सेन्टेज हुन्छ क्या, इररको पर्सेन्टेज र त्यसको चाहिँ लिमिटेसन हुन्छ। अब 100मा 80-90% हामी फेल भयो भने हामी यो कुरामा जान्नौँ नि, फेरि यति कुरा विश्वास गर्नुहोस् न। हामीले पनि के हो भने म्याक्सिमम् ट्राई गरेर बेस्ट कुरा चाहिँ डेलिभर गर्न कोसिस गरे हो। तपाईँहरूलाई त्यस्तो लाग्छ कसैले मेनिपुलेट गर्छ के गर्छ भने अहिले टाइम खुलेको छ, तपाईँहरूको आफ्नो क्यान्डिडेटहरूलाई भोटरहरूलाई सबैलाई सिकाउनुहोस्, आइडी पासवर्ड चेन्ज गर्नुहोस् भनेर, त्यसपछि तपाईँलाई पनि ढुक्क हुन्छ। तर के भने आफूहरूले पनि हामी अनुशासित भएर सिक्ने कुराहरू सिकाउने कुराहरू पनि गरौँ, त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अघि अध्यक्षजीले भन्नुभयो अब अहिले खुल्ला छ भनेपछि तपाईँले आइडी पासवर्ड स्वास्तिकै चेन्ज गर्नुहोस्, कसैलाई थाहै हुँदैन। त्यतातिर चाहिँ अभियानलाई चाहिँ हामीले त्यसरी सहयोग गरौँ न, हामीलाई पनि राम्रो लाग्छ त्यसो गर्दाखेरि।
म चाहिँ एनआरएन मुभमेन्टमा 2003 देखि नै लागेको भएर म आफ्नो अनुभवै बताउँछु। र अहिलेको यो कार्य समितिले चाहिँ धेरै राम्रो काम गरेको, मेम्बर कार्ड बनाएको देख्दाखेरि चाहिँ सधैँ अफिसमा जाँदाखेरि चाहिँ काम गरेर म साँच्चै मनबाटै सलाम गर्छु यो कामको लागि। तर एउटा कुरा चाहिँ के भने यहीँ हुनुहुन्छ अग्रज दाईहरू, म नाम नभनौँ, मलाई भन्नु सिकाउनु भएको थियो कि भाइ जति सक्दो मेम्बर बना, मैले जित्नुपर्छ। र झोलाभरि म पनि मेम्बर बनाएर उहाँको पछि पछि हिँड्थेँ। समय कालखण्डमा म पनि एनआरएन मुभमेन्ट लाग्दा नेता बन्ने मेरो पनि रहर जागेको थियो। यसपालि मैले पनि अध्यक्ष उपाध्यक्षसम्म पड्काउनुपर्छ भनेर चिने जानेका मान्छे, को डिपेन्डेन्ट नपढेका सबैकालाई भनेर मेम्बरसिप बनाउनु जागिर कार्ड भनेर लिएँ। पैसा नि आफैले खर्च गरेँ, किनभने पहिला चाहिँ सबैले आफैले गर्ने गरेको थियो। त्यो भएर 10-12 मन खर्च गरेँ, 120, 30, 200सम्म बनाएको छु। त्यो भएर अब कार्ड चाहिँ मसँग छ, त्यो मैले लगाएको छु। एनआरएन अफिसले लाने बेला पनि मलाई सोधेन किन लगायो भनेर। अब त्यो सबैको भोट मैले आफ्नै घरबाट खुरुखुरु हालेँ भने अनि आफै हाल्नु भन्दाखेरि चाहिँ अनि त्यो भोटरहरूलाई आफै हाल्नु म मिल्दैन भन्दा चाहिँ उहाँले के भन्नु भने मसँग त अब यहाँ आइफोनले पनि नहुने रहेछ, कम्प्युटरै चाहिने रहेछ, कम्प्युटर त छैन, अब कम्प्युटर किन्न जाने हो कि रेन्टलमा पाइने हो कि के हो त्यो चाहिँ आइफोन नभएकोले के गर्ने त्यो चाहिँ
आन्सर है त, उहाँको प्रश्न एकदम स्वच्छ प्रश्न हो। यो प्रश्न तपाईँहरू सबैसँग होला र उहाँले एकदम इमान्दार साथ भन्नुभयो हाम्रो विकृति के हो भनेर उहाँले बताउनुभयो। यो निर्वाचन समितिको विकृति होइन नि, यो हाम्रो एनआरएनको विकृति हो, यो तपाईँहरूको विकृति हो, मेरो पनि होइन। किनभने म एनआरएनलाई चाहिँ सद्भाव हेरेर तपाईँहरूलाई कुनै बेला अप्ठ्यारो पऱ्यो होला सहयोग गर्न आउने मान्छे मात्रै हो। कुनै कार्यकारी समितिमा बस्ने, कुनै नामको लागि काम गर्न आएको होइन भन्ने कुरो चाहिँ बुझ्नुहोस्। अनि के भनेदेखि उहाँले एक झोला भए पनि उहाँले भोट हाल्ने एउटा मात्रै हो भन्ने पनि बुझ्नुहोस्। किन भनेदेखि उहाँसँग कार्ड छ, आइडी र पासवर्ड त छैन त्यसमा। आइडी पासवर्ड भन्ने कुरो चाहिँ सम्बन्धित मान्छेले आफ्नो विवरण दिएर उहाँ सुदनजीको अहिले सम्पर्कमा भएको हाम्रो फोन नम्बरहरूमा फोन गरेर आफै लिनुपर्छ। उहाँले एक झोला आइडी पासवर्ड दिएर पठाउनु भयो भने उहाँलाई हामी कारवाही गर्छौँ, त्यो चाहिँ हामी गर्छौँ, उहाँ दिनु पनि हुन्न होला। र त्यसैले त्यो तपाईँले पैसा खर्च गर्नुभयो, we are very sorry, तर तपाईँका आफ्ना मान्छेले भोट हाल्दैन। ल यही
कार्ड मात्रैले भोट हाल्न पाइँदैन।
होइन वेद सर, त्यो मान्छेले भर्दाखेरि त उसले पासवर्ड त सेभ गरेको नि, मैले 200 भरेको छु भने मैले 200 भरिदिएका मान्छेको त मैले पासवर्ड त लिस्टिङ गरेर राखेको छु अलरेडी।
हजुर
त्यो पासवर्ड त मसँग अलरेडी छ नि, मैले त्यो त मैले हाल्न पाएँ नि।
छ ल, त्यसो भए उहाँले त्यसको पनि सोल्युसन छ, त्यसको पनि
उहाँ जस्ता मान्छेलाई पत्ता लगाउने र नङ्ग्याउने काम तपाईँहरूले गर्नुहोस्।
एउटा क्वेसन है मेरो
हजुर,
यो अहिलेको जुन पासवर्डको कुरा गर्नुभएको छ नि, कार्डको कुरा, कार्ड आफूसँग भए पनि उहाँले चाहिँ आफूले भोट हाल्न पाउनुहुन्न भनेर भन्नुभएको छ नि। अब म आफू पनि थोरै कन्फ्युज भएँ कि अहिले, किन भन्दा सुरुमा कार्ड बनाएपछि मैले चाहिँ फारम भरेपछि कार्ड मेरो घरमा आयो। कार्ड आउँदाखेरि कार्डमा आइडी नम्बर र टेम्पोरेरी पासवर्ड भनेर आएको छ नि, त्यो पासवर्ड राखेर मैले नयाँ मेरो आफ्नो पासवर्ड सेट गरेँ नि,
नयाँ पासवर्ड सेट गर्नुभयो नि त,
आफैले न। अनि कार्ड उहाँको झोलामा भएको कार्डको सबै पासवर्ड चेन्ज त उहाँले गरिदिनु सक्नुहुन्छ नि त।
नवीकरण गर्ने बेलाको कुरा हो। नवीकरण गर्ने साथीहरूले नवीकरणलाई आफ्नै चाहिँ स्वयं उहाँहरूले गर्नुभएको छ र पासवर्ड पनि चेन्ज गर्नुभएको छ। हामीले चाहिँ अस्थायी पासवर्ड दिएको थियो, त्यो बेलामा अस्थायी पासवर्ड र अस्थायी तपाईँको चाहिँ युजर नेम थियो। अस्थायी युजर नेमको ठाउँमा फोन नम्बर राख्ने र पासवर्ड चाहिँ आफ्नो स्वेच्छाको पासवर्ड राख्ने हो। यो कुरामा चाहिँ तपाईँहरू विश्वस्त रहनुहोस् र जसले जसले बनाउनु भएको छ त्यो साथीले के भन्नुहोस् भने अब तपाईँहरूले आफ्नो पासवर्ड चेन्ज गर्नुहोस्, त्यो नै विकल्प हो। अरू त्योभन्दा विकल्प मैले देख्दिनँ, किनभने अब यदि 100 बनाउनु भएको छ, 50 बनाउनु भएको छ भनेदेखि मतदाताले उठ्नुहोस्, मतदाता उठेर आफू बनाउनु पऱ्यो, चेन्ज गर्नु पऱ्यो, होइन? त्यो नै विकल्प हो अहिलेको लागि।
भोटिङ प्रणालीमा जानु, I do respect you and your technology है बेस सर, तर यो ई भोटिङ तरिकामा जाँदैछौँ, गइसक्यौँ, गइसकेपछि अब पछाडि अब नजाउँ भन्नेतिर त मिल्दैन होला सायद, अब त्यो बहसको विषय हुनसक्छ। गइसके पश्चात अहिले उठेको प्रश्नहरू सबै यो फ्लोरबाट आएको क्वेसनहरूलाई सम्बोधन गर्नको निमित्त म यो गर्न पाए के हुन्थ्यो होला भन्ने एउटा कुरा राख्न चाहन्छु। निर्वाचन क्षेत्रहरू टोटल्ली हाम्रो यो क्षेत्रीय समन्वय समितिहरू 13वटा क्षेत्रीय समन्वय समिति छ। अहिले सबै उम्मेदवार स्वयंलाई पनि डाउट छ, म सचिवको उम्मेदवार लडेर अलिअलि भोट आउँछ भन्ने थियो, अब जित्छु जित्दिन थाहा छैन। अब मैले अहिले मानौँ म चाहिँ अब यो पक्ष यो निर्वाचनमा मलाई अहिले शङ्का लाग्यो, मैले फिर्ता लिनु पऱ्यो ल मानौँ ल, मलाई भरे अहिले भर्खर फिर्ता गर्नु पऱ्यो मलाई भने मैले 15 मान तिरेँ, 5 मान त्यही खुल्किने रहेछ फेरि, अनि कहाँबाट मैले गर्नु? अनि भनेपछि मैले 15 मान दिन्छ भने र यो मलाई सही लाग्दैन भने मैले त पाउनु पऱ्यो नि त फिर्ता त 15 को 15 एउटा त्यो है। म चाहिँ एडभाइस स्वरूप चाहिँ के भन्छु भने 13वटा क्षेत्रीय समिति छ नि, 13वटा क्षेत्रीय समितिमा एउटा एउटा ल्यापटप राखौँ है, एउटा एउटा ल्यापटप राखौँ। त्यो क्षेत्रीय समिति चाहिँ कस्तो गरौँ भन्दा यहाँको यो निर्वाचन कमिटीको सहनिर्वाचन कमिटी भनेर क्षेत्रीय कमिटीमा एउटा एउटा बनाइदिउँ, जो पहिला जो प्रत्यक्ष निर्वाचन हुँदाखेरि गर्ने गर्थ्यो। अनि अब हुन्निन खाकुनिनको दौरानमा चाहिँ प्रत्यक्ष अब कार्ड लिएर आउँछ मान्छे, कार्ड लिएर आइसकेपछि अनुहार एक ठिक छ भनेपछि चाहिँ छिराइदिउँ, ऊ जान्छ कम्प्युटर सिकाइदिउँ, हजुरहरूले सिकाएको नै अहिले एउटा ब्रोडकास्टिङ गरिदिउँ, मिडियामा दिउँ, कहीँ दिउँ, यसरी भोट हाल्ने भनेर तरिका बनाइदिउँ। त्यो भएपछि त मान्छे जाने भयो त्यहाँ, हुन्निन हुने भयो। अनि त्यसपछि उसले मन लागेको कुरा सर एकछिन म सिद्धाउँछु अनि भन्नु होला है, अनि सिधा उसले मन लागेको ठाउँमा भोट हाल्न पाउने भयो। त्यो गर्दा नै उसले के के गर्छ भने त त्यो फरक कुराको पाटो भयो। तर सबभन्दा बेटर भने चाहिँ यो गऱ्यो भने 13वटै क्षेत्रमा, अब टोकियोमा बढी छ, अब देशमा पनि अर्को अब्सट्याकल आउन सक्छ, टोकियोमा 6000 छ, 6000 छ भने 4वटा बुथ राखिदिउँ न, चिबामा एउटा, अलि उता के अरे इबाराकीमा एउटा, अलि यता के के भन्ने ठाउँमा एउटा गरेर 4वटा बुथ राखिदिउँ। त्यो गऱ्यो भने ई भोटिङको पनि कदर भयो होइन। ई भोटिङलाई नमान्ने तपाईँहरू नयाँ यत्रो जेनेरेसनमा आएर चाहिँ बुढापाका कुरा गर्ने, बुढापाकालाई सिकाउनुपर्छ भनेर जबरजस्ती गरेर कहाँ पाइन्छ सर त्यसरी त भने अब बरु त्यसरी चाहिँ गरौँ न, त्यसरी गऱ्यो भने एउटा त्यो एडभाइसको कुरा है। अर्को अब अहिले यसै गर्दाखेरि हुन सक्ने सम्भावना खतरा कुराहरूलाई लिएर भन्छु है म, तपाईँको यो सिस्टमलाई ह्याक गरिदियो भने ह्याक भए पश्चात तपाईँ के गर्नुहुन्छ, एउटा कङ्क्रिट एन्सर दिनु होला है निर्वाचन कमिटीले। मानव त्यो सिस्टम ह्याक हुँदैन भन्ने त छैन, कसैलाई ग्यारेन्टी त छैन। मानव तपाईँको गर्दा गर्दै एकदम भोट ल कसैको चाहिँ मानव भोट आएको आइ भयो ल, हिजो दाइसँग कुरा भएको थियो आएको आइ भयो भने यदि ल सिस्टम ह्याक भयो, त्यो ह्याक भयो भने ल ह्याक भयो भने चाहिँ यस्तो हुन्छ भन्ने हुनु पऱ्यो नि त, रियल कुरा टेक्निकल कुरा हो होइन। अब यहाँ ड्यासबोर्डमा एउटा देखिन्छ, फ्लोरमा एउटा हुन्छ, जस्तो हजुरहरूलाई IT विज्ञ भएको हुनाले थाहा हुन्छ, ड्यासबोर्डमा धेरै कुरा खेल्न मिल्छ, बाहिर फ्लोरमा डिलेट भन्ने बटन छ भने पनि ड्यासबोर्डभित्रको कोड के गरेको छ, यदि त्यो कोडमा चाहिँ डिलेट भन्ने बटन छ, अगाडि ओके छ भने ओके थिच्यो भने पनि डिलेटै हुन जान्छ भने यो टेक्निकल कुराहरूको सम्बोधन सरहरूले सायद गर्नुहुन्छ मजासिलो तरिकाले भन्ने छ एउटा। त्यो म अलिअलि कुराहरू जोड्दै जान्छु है,
छोटो बनाउनुहोस् न, पोइन्ट मात्रै राख्नुहोस्।
छोटो बनाऊँ। यो मोबाइलबाट चाहिँ तपाईँहरूले सिमोन राख्ने कुरा थियो नि, एउटा एउटा डिभाइसबाट एउटा एउटा भोट हाल्ने किसिमले सिमोन मात्रै राख्न सक्यो भने पनि अलिअलि कन्ट्रोल हुँदैन, मतलब औँलाले चाहिँ त्यो भएपछि त अरू मान्छेले हाल्न पाएन नि होइन। म अर्को एउटा है, यो अहिले हामीसँग जो एप्लिकेसन छ नि, एप्लिकेसन एकदमै सुदन सरको चाहिँ कार्यकालमा एउटा नयाँ टेक्नोलोजी पैदा भएको छ, एप्लिकेसन आएको छ, नयाँ नयाँ कामहरू यसै राम्रो गर्नुभएको, त्यो मध्येको एप्लिकेसन पनि आएको छ। एप्लिकेसनमा एउटा अब रियालिटी कुरो भन्नुपर्छ, एउटा के कमजोरी भएको छ भने जापानबाट नेपालबाट आएको 2.5 महिना पनि भएको थिएन, त्यो मान्छेको पनि कार्ड एप्रुभ भएर आएको छ। वास्तवमा एनआरएन भन्नको लागि त 81 दिन त कट्नुपर्छ, त्यो नभएको छ। अब त्यो सिस्टम त सिस्टमेटिक सिस्टम सही हो भनेर भन्दै गर्दा पनि काहीँ केही टेक्निकल त्रुटिहरू हुन सक्छन्। हिजोको दिनमा के भयो भयो त्यो त छोडिदिउँ, तर भोलिको दिनमा नभइदियो भने बेटर हुन्थ्यो कि भन्ने हो। र म अहिले एकचोटि फेरि जोड चाहिँ के गराएँ भने ल मलाई चाहिँ यो पद्धति मलाई त अलि डर आयो, ल मैले चाहिँ उम्मेदवारी फिर्ता लिनु पऱ्यो भने मेरो 15 मानको 15 मान फिर्ता आउँछ आउँदैन कि 5 मान जान्छ, त्यो चाहिँ मलाई एकदम ठुलो डर छ है। यो म धन्यवाद।
यो एउटा पाटो जोडिएको प्रश्न गर्नुभयो होइन, जस्तै कार्ड सम्बन्धी उहाँले भन्नुहोला, अनि यो फिर्ता हुन्छ हुँदैन भन्ने कुरो पनि हाम्रो मिटिङै बस्नु पर्ला अथवा नहोला, नियमावली अथवा पुरानो चलन चल्ती के छ धेरै चिज हेर्नु पर्ला, यो तुरन्तै जवाफ दिन गाह्रो छ। तर सेक्युरिटी सम्बन्धी ह्याक नहुन चाहिँ हामीले सोचेका छौँ। एउटा कुरो के भनेदेखि हामीले अहिले लिएको चाहिँ एउटा स्पेसल माने रिनोन वर्ल्ड फेमस सर्भर हो। त्यो सर्भरमा चाहिँ के हुन्छ भने डेटालाई हामी एकैचोटि दुई दुई ठाउँमा रिप्लिकेट गरेर राख्छौँ। यदि कसैले ह्याकै गर्यो भने एउटा डेटाबेस अथवा एउटा सर्भर ह्याक गर्छ त्यो अर्कोबाट पछि हेर्न सकिन्छ। त्यो हामीले अप्नाएका छौँ, दुई तिनवटा ठाउँमा रिप्लिकेट गर्ने क्या। एकैचोटि तपाईँले सेभ गर्दाखेरि यो सर्भरमा गएर उता पनि उता पनि सेभ हुने। अब त्यो ह्याक गर्ने मान्छे अब त्यो सर्भरै बनाउने मान्छे छ भने त ह्याक गर्दैन, तर सर्वसाधारणले ह्याक गर्न सक्दैन। अब म पनि सक्दिनँ, त्यतिसम्म चाहिँ ढुक्क हुनुहोस्। र अर्को क्षेत्रीय समिति एकदम राम्रो कुरो गर्नुभयो, त्यो अघि मैले भन्नु पर्थ्यो, यहाँ मैले राखेँ मात्रै क्या त्यहाँ क्षेत्रीय समिति भनेर हाम्रो त्यो नियमावली पढ्नुभयो भने पनि पोहोर हामीले क्षेत्र क्षेत्रमा चुनाव गरायौँ।
कुरो आएको थियो अलिकति।
यसपालि त्यो क्षेत्रीय समिति निर्वाचन समिति भन्ने त भएन, तर हामीसँग अलरेडी क्षेत्रीय समिति कार्य समिति त बनाएको छ नि त। त्यो समितिलाई परिचालन गरेर क्षेत्र क्षेत्रमा कम्प्युटर राखेर क्षेत्र क्षेत्रमा क्षेत्रका मतदाताहरूलाई चाहिँ शिक्षित गर्ने काममा उनीहरूलाई परिचालन गर्ने हाम्रो चाहिँ पहिले छलफल भइसकेको छ, यहाँ हाम्रो अध्यक्षज्यूसँग भएको छ र उहाँले क्षेत्रीय समितिहरूसँग कोअर्डिनेसन गर्दै हुनुहुन्छ। त्यो एकदम राम्रो सल्लाह पनि दिनुभयो र त्यो अघि नै भन्नु पर्थ्यो, मैले डिटेलमा भनिनँ, अहिले राख्दैछु।
ती गएर नै भोट हाल्ने व्यवस्था हुन सक्दैन, सबैले तीबाट हाल्न पाउने जस्तो गरी क्या।
ती गएर भोट हाल्ने व्यवस्था गर्न हामी एकदम कम्प्युटर पनि एउटा उपलब्ध गराएर गर्ने व्यवस्था गर्दैछौँ। त्यो चाहिँ धेरै धेरै धन्यवाद।
त्यो भयो भने चाहिँ अब यस्तो विधि त्यो विध्वंस हुँदैन होला।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ सुरज लामा। म पनि IT technician, पहिला कान्तिपुर सिटी कलेज बिआइटीबाट इन्जिनियरिङ गरेको हो।
के भन्नु, कहाँबाट इन्जिनियरिङ?
कान्तिपुर सिटी कलेज बिआइटी पढेर अहिले यहाँ मेरो सेकेन्ड सकेर अहिले फेरि म IT कम्पनीमा काम गरिरहेको छु यहाँ पनि। मैले नबुझेको कुराहरू चाहिँ जस्तै हाम्रो इलेक्ट्रिक भोटिङ र अनलाइन भोटिङ, सबैले नबुझेको चाहिँ के पनि हो भने इलेक्ट्रिक भोटिङ र अनलाइन भोटिङ दुइटा छुट्टै पार्ट हो। अनलाइन भोटिङ भनेको तपाईँले जहाँ बसेर संसारको जुनसुकै कुनामा पनि इन्टरनेटको थ्रुबाट भोटिङ गर्नेलाई अनलाइन भोटिङ भनिन्छ। इलेक्ट्रिक भोटिङ भनेको तपाईँको कुनै एउटा ठाउँमा मात्र गर्न मिल्ने गरी पनि बनाउन सकिन्छ, त्यसलाई ई भोट, त्यसलाई चाहिँ इलेक्ट्रोनिक भोटिङ भनिन्छ है। अब हाम्रो सरहरूले अघि डेफिनेसनमा चाहिँ अनलाइन भोटिङ भन्नुभयो, जुन कुरा चाहिँ सेक्योर हुन्छ भन्नुभयो, यो कसैले पनि तपाईँलाई 100% ग्यारेन्टी सेक्योर दिन सक्दैन। तपाईँले जहाँबाट सर्भर लिनुहुन्छ त्यो सर्भर डाउनको पनि 99.9% मात्र भ्यालिड हुन्छ भनेर भन्छ। यो तपाईँलाई सर्भर लिन 100% ग्यारेन्टी दिँदैन। यो एउटा भयो है प्रश्न। अर्को भनेको आइडी एन्ड पासवर्ड, आइडी एन्ड पासवर्डलाई सरले इन्क्रिप्ट गर्ने भन्नुभयो, यो कुरा सबैले गरेर हो, सबै साइटहरूले गर्छ, यो मानि पनि रहेछ, हामीले गर्दा पनि त्यसरी नै गर्छौँ। त्यसै त्यसलाई ह्याक गर्न सकिँदैन चाहिँ भन्न सकिँदैन, त्यसलाई ह्याक हुन्छ। तपाईँले पासवर्डलाई जति नै सुरक्षित गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ स्क्रिप्ट गरेर हामीले निकाल्न सक्छौँ है, टेक्निसियनहरूले त्यो गर्न सक्छन्। त्यही भएर यो कुरामा पनि सरले चाहिँ अलिकति ध्यान दिनु पर्यो। र अर्को भनेको चाहिँ सर्भर लिने भन्नुभयो, तपाईँले पक्कै पनि डोमेन नेम लिनुहुन्छ। डोमेन नेम भनेको सबैलाई थाहा होला, सजिलो भाषामा भन्दा www.facebook.com भनेको एउटा डोमेन नेम हो र त्यो डोमेनको आइपी हुन्छ र त्यो आइपीबाट पनि गर्न सकिन्छ voting, online system, browsing system चाहिँ बनाउन सकिन्छ, जुन कुरा चाहिँ अनलाइनबाटै जाने हो होइन। त्यो एउटा भयो। र अर्को भनेको हामी सबैले चलाउने भनेको डेटाबेस चलाउने हो, मान्छेले ह्याक गर्ने भनेको डेटाबेस ह्याक गर्ने हो, त्यसलाई प्रोग्रामिङ ह्याक गरेर केही मतलबै हुँदैन। सबै डाटा स्टोर भनेको डेटाबेसमा गएर स्टोर हुने हो।
प्रश्नमा जानु न, प्रश्न।
होइन, पक्कै म तपाईँको सोल्युसन पनि छु क्या यहाँ, सुन्नुहोस् है त। र अर्को भनेको चाहिँ तपाईँको अघि हामी सरले भन्नुभयो जुन आइपीबाट भोटिङ गर्ने भन्नुभयो, यो सम्भव छैन सर। आइपीबाट एउटा आइपीबाट सिर्फ एक भोट मात्र जान्छ, एउटा आइपीबाट दुई भोट जाने, तिन भोट जानेसम्म बनाउन सकिन्छ। जस्तै एउटै रेस्टुरेन्टमा चाहिँ 5जना कुक छ, 5जनाले भोटिङ गर्नु पऱ्यो भने त्यो सम्भव हुँदैन होइन सर।
त्यो सम्भव छैन। र अर्को भनेको सोल्युसन है सर, अर्को भनेको
प्रश्न आओस् है।
अर्को भनेको है सबैले भन्छ अनलाइन भोटिङ चाहिँ मेरोबाट पनि सेक्योर छैन, 99% नै सेक्योर छैन म भन्छु। तर यसको सोल्युसन चाहिँ के भन्छ, हाम्रो अघि सरले भने जस्तो तपाईँ हाम्रो जुन यो 13वटा क्षेत्रमा छ, 13वटा क्षेत्रमा चाहिँ एक एक ठाउँमा चाहिँ लोकल सर्भर यदि युज गर्यो भने यो फेरि सेक्योर हुन्छ सर, है सेक्योर हुन्छ। यसको अघि हामीले भन्यो जस्तै यहाँ हाम्रो कुरा अनुसार हुन त म पनि तपाईँको सदस्यमा त छु, जस्तै अब मेरो पनि कसैले भरिदिएको हो, उसले मलाई युजर नेम पासवर्डले तँलाई मैले भरिदिएको छैन, मैले दिने कि नदिने, म दिनु पऱ्यो नि अभियसली, मैले त्यो दिन्छु, त्यो दिएपछि उसले भोटिङ गर्छ। यसको सोल्युसन चाहिँ के हो भन्दाखेरिमा सबै क्षेत्रमा लोकल सर्भर राख्ने, लोकल सर्भरमा नेटवर्किङ गरेर राखेपछि प्रत्येक उम्मेदवारले या त जो चाहिँ भोटिङ गर्न जानुहुन्छ भोटिङ गर्ने जाने ठाउँमै गएर चाहिँ उसले आफ्नो कार्ड देखाएपछि हामीले त्यहीँ पनि उसलाई एउटा पासवर्ड दिन सक्छौँ नि सर, तुरुन्तै पासवर्ड दिन सक्छौँ, उसले त्यो पासवर्ड लिएर भित्र गएर आफ्नो तरिकाले भोट भर्छ र त्यो भोट भरिसकेपछि हाम्रो त्यो जुन सर्भर हुन्छ त्यो लोकल सर्भरमा गएर काउन्ट हुन्छ र त्यो लोकल सर्भरबाट हामी पछि प्रिन्ट गर्छौँ या त काउन्ट गर्छौँ है। त्यो भयो भने तपाईँले घरमा बसेर चाहिँ गर्न पाउनुहुन्न, फेरि घरमा बसेर गर्न पाउनुहुन्न, तपाईँ त्यो क्षेत्रमै गएर भोटिङ चाहिँ गर्नु पऱ्यो। यो नै मेरो लागि चाहिँ बेस्ट सोल्युसन हो सर। र तपाईँले अघि भन्नुभयो जुन साइट बनाउन टाइम लाग्छ भन्नुभयो, यो साइट मैले चाहेँ भने 4 देखि 5 घन्टामा बन्छ, यो साइट बन्छ, म बनाइदिन्छु। तर म के ग्यारेन्टी गर्दिनँ भने तपाईँको सेक्योर हुन्छ भनेर म ग्यारेन्टी गर्दिनँ है। मलाई कसैले चाहिँ 100मा 200मा लिङ्क भन्यो भने मैले केही न केही गर्न सक्छु क्या, त्यहाँ पनि होला होइन। अब त्यो ठाउँ छ, त्यही भएर लोकल सर्भर बनायो भने चाहिँ
बस्नु।
लोकल सर्भर बनायो भने चाहिँ
तपाईँको प्रश्न भनेको चाहिँ यो हामीले सरासर गलत काम गर्दैछौँ भन्ने हो कि म भए राम्रो गर्थेँ तपाईँहरूले गल्ती गर्नु भन्नुभएको हो कि के हो? यो प्रश्नै बुझिएन। होइन, तपाईँले बुझेको कुरो मलाई थाहा छैन।
तपाईँले जुन सिस्टम बनाउनु भयो त्यो म मान्छु, अनलाइन भोटिङ सिस्टम, तर अनलाइन भोटिङ सिस्टम सबैले भन्ने अनुसार चाहिँ सेक्योर छैन है, सेक्योर छैन, तपाईँले पनि 100% दिन सक्नुहुन्न।
एक मिनट गर्नु है। होइन, तपाईँले कारण सेक्योर नभएको एक्जाम्पल दिनु न, एक्जाम्पल एउटा एक्जाम्पल दिनुहोस् त कसरी सेक्योर भएन त्यो भन्नु न।
तर यदि लोकल सर्भर बनाउनु भयो, तपाईँको अघि दिइहालेँ त, तपाईँको अमेरिकन
उहाँले भनेका अधिकांश कुरा सही हुन्, पहिले त्यो बुझ्नुहोस्। सही। अब कार एक्सिडेन्ट हुन्छ हुँदैन, तर मेरो कार छ नि, म मर्नलाई भनेर कार त किने होइन, हो कि? उहाँले भनेका अधिकांश कुरा सही हुन्, तर त्यसको समाधानका लागि हामी 99.999 उपाय लाउँदैछौँ। अब पछि त 100 त भएन नि, होइन? बुथ राख्न सकिन्छ, अहिले बुथ राख्ने कुरो त कन्फर्म भइसक्यो। अनि तर घरमा बसेर भोट हाल्न नपाउने सबै बुथमा जाने भनेदेखि इलेक्ट्रोनिक सिस्टम किन गर्नु पर्यो? कागजमा गर्दा सजिलो भयो।
मेरो प्रश्न चाहिँ स्पेसल अध्यक्षज्यू, म सुदनजीलाई नै राख्छु। मेरो कार्ड दुईटा बनियो भनेको मैले दुईटा कार्ड बनाएर दिएको छु। भएको केस के भन्दा धेरै क्वेसन उठिसक्यो, फेरि म लामो जोड्दिनँ। मेरो कार्ड त म आफै सबै भरेको थिएँ, मिसेसको कार्ड कसैले भरिदिएको थियो, म त्यहाँ लिन गएँ, रेजा पनि छैन के पनि छैन। तपाईँ त उठेर हिँड्नुभयो, त्यो दिन म गएको थिएँ, मैले मेरो लिइसकेको थिएँ। अनि मिसेसको कार्ड त्यहाँ नभएपछि रेजा पनि थिएन, मैले अर्को कार्ड प्रिन्ट गरेर ल्याएँ। अब मसँग दुईवटा, मेरो मिसेसको कार्ड उनीसँग एउटा छ, कसले लिएर गयो त्यो कसले भरिदिएको थियो त्यो उसैसँग छ, त्यो उसैसँग छ, मलाई थाहा छैन, मलाई थाहा छैन। पछाडि सर अब विकल्प अर्को के भन्दा तपाईँलाई म कार्ड प्रिन्ट गरेर नयाँ कार्ड दिन्छु भनेर मैले नयाँ कार्ड प्रिन्ट गरेर त्यही दिन 1 घन्टा वेट गरेर मैले लिएर आएँ। भन्दा अब अघि भर्खर कयौँ वेदजीले पनि कयौँचोटि त्यो युजर आइडी र फोन नम्बरबाट यो भएको छ भनिएको छ। न त्यो मान्छेले मसँग फोन नम्बर, उनीसँग फोन नम्बर माग्यो, उनको फोन नम्बर पनि मागेको छैन, उनको फोन नम्बर पनि ल्याएको छैन। अब त्यसको पासवर्ड मैले हुन त त्यो म पनि खोज्न सक्छु, त्यति म पनि फेरि तपाईँको अफिसमा जान्छु, त्यसलाई कुन सिस्टममा गएर हुन्छ, कसरी हुन्छ, मेरो मताधिकारको प्रयोग, उनीको मताधिकारको प्रयोग, जसको पनि मताधिकारको प्रयोग। यहाँ मैले यतिसम्म देखेको छु कि बाटा बाटामा, झोला झोलामा, पसल पसलमा एकजनाले 100-100वटा कार्ड, एकजनाले, मैले आँखाले देखिरहेको, म सिंहगुवामा सधैँ आउँछु र त्यो बोकी हिँडेका छन्। त्यो फेरि पनि मैले भनेँ, अब त्यो विषयमा वेदजी अथवा मैले उहाँको
क्वेसनलाई फेरि पनि सपोर्ट गरेँ। वेब क्याम सिस्टम बनाएर त्योभन्दा अन्य व्यक्तिले फोटो त्यो ब्राउजरमा गएर भोट हालिरहेको छ भने स्वत क्यान्सल, स्वत क्यान्सल कसरी हुन्छ? त्यो सिस्टममा गर्न सकियो भने मैले हालेको, जो कोहीले पनि हालेको मताधिकारको सही प्रयोग र प्रमाणीकरण राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ आशा र जिज्ञासा। र म जस्तै दुईटा कार्ड अरूले बनाउन नपरोस् र भोलि म एनआरएनको अफिसमा आउँछु र मेरो मिसेसको कार्डलाई फेरि म कसरी हुन्छ, मेरो युजर नेम, मेरो पासवर्ड म दुइटै लिएर आउँछु। धन्यवाद।
म एक मिनट, एक मिनट, एक मिनट है। यसो गर्नु साथीहरूले, एक मिनट है। धेरै क्वेसनहरू रिपिट भएको छ, हजुरहरूले बुझ्नुपर्ने कुरा के हो भने मैले बहिनीले अघि नै क्वेसन सोध्नुभयो, वेद सरले अघि नै भन्नुभयो क्षेत्रमा पनि हामी म्याक्सिमम् चाहिँ बुथ राख्ने र सहयोगी राख्ने कुरा गरेका छौँ भने त्यो रिपिटेडली आएको छ, तपाईँहरूले त्यो हेर्नुहोस् है। हाम्रो आचार संहिताभित्र पनि त्यो छ है। र अर्को कुरा सेक्युरिटीको कुराहरू, अघि भाइको कुराहरू उहाँहरूले म्याक्सिमम् ट्राई गर्दैछौँ। We are trying our level best. अब भोलि बिहान वर्स्ट केसमा हामीले केही गर्न सकेनौँ भने त यो इलेक्सन नै हामीले चाहिँ पोस्टपोन गर्नुपर्ने हुनसक्ला अथवा अर्को चरणमा जानुपर्ने हुनसक्ला, अरू कुराहरू गर्नुपर्ने हुनसक्ला। तर हामीले एउटा सभ्य नागरिकको हैसियतले यो कम्युनिटीलाई राम्रो कुरा दिने कुरा गरेका छौँ। र तपाईँले भने जस्तो बहिनीले भर्खरै भन्नुभयो 400-500 झोलामा त भनेर, त्यो तपाईँलाई 400-500 झोलामा दिने मान्छे इलिगल हुन् क्या, त्यसलाई हामीले ठेक्कामा लिन सक्दैनौँ। बोक्ने मान्छे पनि इलिगल हो। र तपाईँले अब तपाईँको अरू मान्छेलाई के के दिनुहुन्छ, जाइरो कार्ड दिनुहुन्छ, अघि नै मेक सर भन्नु पासवर्ड दिनुहुन्छ भने हामीले त्यसलाई फिल्टराइजेसन गर्ने हाम्रो तरिकाबाट हामी म्याक्सिमम् ट्राई गर्छौँ। आइडी पासवर्ड चेन्ज गर्न दिएको टाइम नै यही हो क्या। एनआरएन कार्डभित्र एनआरएन कार्डको नम्बर के के दियो त्यो पहिला गयो, अब त्यसलाई हामीले इरेज गरेर के गर्छौँ भने नयाँ कुराहरू इन्ट्री गर्नुहोस् भनेर टाइम दिएका छौँ क्या। त्यो भए हुनाले तपाईँहरूले इलिगल गर्ने, निर्वाचन कमिटीले क्वेसन गर्ने कुरा चाहिँ सुहाएन। हामी सभ्य हुन सिकौँ र सभ्य बनाउन सिकौँ। र त्यो 400-500 जसको झोलामा त्यो आइडी कार्डहरू छ सबै खोलामा लगेर फालिदिनुहोस्। त्यसपछि गएर तपाईँहरूले एउटा हामी मास विज्ञप्ति पनि निकालेको छौँ कतिचोटि, तपाईँहरूले आइडी पासवर्ड करेक्सन गर्नुहोस् भनेर। तपाईँहरू पनि इलिगल गर्दै हुनुहुन्छ, निर्वाचन कमिटीलाई ब्लेम लाउँदै हुनुहुन्छ, यो त होइन नि त। हामी त के भने हामी चाहिँ म्याक्सिमम् ट्राई गर्छौँ, 99.999 भनेर मेघराजले भन्नुभयो नि त, कोसिस गर्ने कुरा हो, भएन भने त हामी अर्को अप्सनमा जानुपर्छ। तर एउटा कुरा बुझ्नुहोस् है फेरि, तपाईँहरूको एउटा इन्ट्रेस्ट कस्तो लाग्यो भने मलाई, why you guys are going to electric voting भन्ने तपाईँहरूलाई जुन मेजर क्वेसन छ नि, मैले अघि नै भने हामीले प्रत्यक्ष भोटिङ पनि गरेको। भवान भट्टजी प्रत्यक्ष भोटिङ गरेर उम्मेदवार हुनु जित्नुभयो, म पनि हाइएस्ट मार्जिनमा जितेको। त्यति बेलाको खर्च, त्यति बेलाको मान्छेको मास मोबिलाइजेसन र अहिलेको हामीले गरेको खर्च, मास मोबिलाइजेसन, टाइम र कन्भिनियन्टको कुरा हो कि। जस्तो साथीहरूले भन्नुभयो कतिको मोबाइलै छैन, तपाईँहरू किन यस्तोमा जानुभयो भने मोबाइल छैन हामीलाई थाहा छ। तर के हो भने हामीसँग 10,000 मेम्बर छन् भने 8,000 मेम्बर अथवा 7,000 मेम्बरको मेजोरिटीमा 70% 80%को मोबाइल होला, तिनीहरूले चाहिँ कहीँबाट ब्राउजरबाट चलाउला, केही नभए भने नेट क्याफे पनि गरेर गर्लान्। त्यो विश्वास गर्ने हो नि त हामीले। अब 40% पनि मान्छेको मोबाइल रहन्छ, के अरे 50% 60% भन्दा मान्छेको मोबाइलै रहन्छ, तिनीहरूले भोटै हाल्न नसक्ने रहेछ भने त हामी अर्को अप्सनमा जान्थ्यौँ नि त। त्यो भएर हाम्रो बिलिभ के हो भने जापानमा 21औँ शताब्दीमा बस्ने मान्छेहरूले एटलिस्ट कहीँ न कहीँ एउटा एप्रोच गर्ने कुराहरूमा गरेका छन् र कतिपय कुराहरू कन्भिनियन्ट छन् होला, आफूले नजाने पनि कहीँ हामीले बुथहरूमा गएर कसैलाई भने गरेर ल मेरो मोबाइल छैन, मेरो यो यो कुरा हो, तपाईँले यो गरिदिनुहोस् भनेर त्यहाँको सहयोगीहरूलाई भन्छन् होला भन्ने बिलिभ गरेर हामीले सिस्टमलाई एप्रुभ गरेर अगाडि बढायो। त्यो भए हुनाले तपाईँहरूले यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर क्वेसन सोद्धा प्लिज कतिचोटि एक्सप्लेनेसन गरेका कुराहरूलाई रिपिट नगरिदिनुहोस्। Thank you.
हदैसम्म निष्पक्ष हुनु पऱ्यो, 100% निष्पक्ष तपाईँहरूले गरिदिनुहोस् निर्वाचन। तपाईँहरूले यो किनभने ई भोटिङमा तपाईँले केसम्म गर्न सकिन्छ त्योसम्म तपाईँहरूले गरिदिनुहोस् र निष्पक्ष चुनाव गरिदिनुहोस् भन्ने कुरा गर्न चाहन्छु। र यसको लागि कार्य समिति तपाईँहरूसँग सहकार्य गरेर हिँड्न अगाडि तयार छ। म अध्यक्षको हैसियतले पनि म अहिले उम्मेदवार छैन कहीँ पनि, किनभने म साथीहरूले धेरै साथीले भने त किन उम्मेदवार बन्नुहोस् भने क्या। म उम्मेदवार बनेको भए म म्यानिपुलेट गर्न सक्छु नि त, म मेरो लागि भोट हाल्न माग्न सक्छु, या त म अध्यक्ष उठेको भए म अध्यक्षलाई मेरो लागि माहौल बनाउन सक्छु। तर मेरो लागि अहिलेको आवश्यकता भनेको चुनाव गराउनु हो, निष्पक्ष चुनाव गराउनु हो, अधिवेशन गराउनु हो, नेपाल फेस्टिभल सम्पन्न गराउनु हो। मेरो लागि अहिलेको आवश्यकता भनेको त्यसले गर्दा म अहिले चुनावमा उठिनँ, किनभने म पदको कुनै पनि भोगी होइन। र अर्को कुरा के भन्न चाहन्छु भने डबल यदि मेम्बर बन्नु भएको छ भने कसैले बनाएका छन् भने हामीले त्यस्ता मान्छेलाई चाहिँ के हामी कलेक्सन गरेर राखेका छौँ, कलेक्सन गर्छौँ र त्यसलाई हामी ब्लक गर्छौँ र त्यसले त्यो डबल भोट हाल्न पाउँदैन। आज मात्रै हाम्रो लक्ष्मणजी कता हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ नि, उहाँको पनि एउटा डबल रहेछ। मैले उहाँलाई भने यो तपाईँको क्यान्सल हुन्छ, भनेर मागेँ। र साथीहरूलाई एउटा के भने कसैको डबल छ भने हामीलाई कम्प्लेन गर्नुहोस्, भन्नुहोस्। अब साथीहरूले खुसुक लानुहुन्छ भने हामी सक्दैनौँ, किनभने एक एकजनाको पछि लागेर हिँड्न सकिँदैन यहाँ। किनभने हामी त्यो जस्तो 10,000 मेम्बरमा एक एकजनाको यो हो कि होइन, यो त्यो हो भनेर हिँड्न सक्ने सम्भावना छैन। र डबल कसैको परेको छ, डबल कसैले भएको छ भने हामीलाई भन्नुहोस्, हामी त्यो उहाँहरूको एउटा प्लग 100% गर्छौँ र एउटा चाहिँ कुन चाहिँ आधिकारिक हो त्यसलाई हामी दिन्छौँ। र अर्को कुरा चाहिँ के हो भने यहाँ चाहिँ उम्मेदवार साथीहरूले भन्नुभयो मसँग 200वटा बोकेको छ, मसँग 300वटा, त्यो पनि इलिगल काम गर्दै हुनुहुन्छ तपाईँहरू। र तपाईँहरूले कसैको कार्ड बोकेर हिँड्ने अधिकार पनि छैन। यदि तपाईँले बाँड्नको लागि लिएर जानुभएको छ, हामीले के आधारमा दिएका छौँ भने तपाईँले यदि मतदातालाई सजिलो हुनको लागि तपाईँले लगिदिनु मिल्छ, तपाईँले लगेर दिनुहोस् भनेर हामीले साइन गरेर दिएका छौँ भने तपाईँले 100 200वटा कार्ड झोलामा बोकेर हिँड्नुहुन्छ भने त्यो इलिगल हो। तपाईँले कसैको कार्ड बोकेर हिँड्ने अधिकार हुँदैन, कसैको आइडी कार्ड बोकेर हिँड्ने, कोजिन्जो बोकेर हिँड्ने अधिकार हुँदैन। त्यसले गर्दाखेरि तपाईँले ती कुराहरूलाई चाहिँ अलिकति ख्याल गरेर बाँडिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अरू कुराहरू भने फेरि पछि पनि जोड्नेछु। हस् त।
म नारायण खड्का यसपालि सदस्यको उम्मेदवार पनि हुँ अनि म विशेष त IT engineer पनि हो। लगभग जापानमा 13 वर्ष बसाइ गर्दै IT क्षेत्रमा काम गर्दै आएको छु। अनि यसपालि ई भोटिङको बारेमा दुई चारवटा इन्फर्मेसन सेयर गर्न चाहन्छु हामी सबै उम्मेदवार लगायत सबैलाई। सर्वप्रथम त यो ई भोटिङ सिस्टम स्टार्ट गरेकोमा म तपाईँहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। यो किन भन्दाखेरि योभन्दा अगाडिको चुनावमा के भएको थियो भनेर सायद उम्मेदवारहरू सबैले हेर्नुभयो होला। जति पनि हाम्रो सदस्यहरू हुनुहुन्थ्यो आधीभन्दा कम मत खसेको छ। ई भोटिङको एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि यो क्वेसन फेरि एकचोटि आएको छ, 70%सँग पनि मोबाइल छैन, कम्प्युटर छैन भन्ने कुरा। त्यो बेला हाम्रो 50% मान्छे, मेरो आफ्नै पनि भोटर 150जना जति हुनुहुन्छ फिक्स भोटरहरू, उहाँहरू लगभग लगभग सबै रेस्टुरेन्ट चलाउनुहुन्छ। त्यो दिन रेस्टुरेन्ट बिदा गरेर आउन मिल्दैन भन्नुभएको छ, कोही पनि आउन मिल्दैन, एकजना आउनुहुन्छ आउन मिल्दैन। ई भोटिङ के भयो भने उहाँ लन्च टाइममा भोट गर्न सक्नुहुन्छ। मेरो 100 भोट फिक्स छ, मैले आफ्नो बारेमा मात्र भने होइन, यो क्षेत्रमा सबैको लागि त्यो हुनसक्छ, नहुन पनि सक्छ होइन। अनि यो चाहिँ हामी नेपालीमा के अरे हामी भोटिङ गर्ने स्थलसम्म जान भ्याउँदैनौँ पनि। यो आइटीको संसारमा आएर अब हामी कागजपत्रीको काम गर्न पहिला सुरु छोड्नुपर्छ, यो नयाँ प्रविधिलाई अपनाउनुपर्छ। यसको लागि एनआरएन जापानले गरेको कामलाई म सराहनीय ठान्छु, यो बधाई छ तपाईँहरूलाई। अनि यसपछि अर्को के भन्न चाहन्छु भने अघि हाम्रो मित्रले भन्नुभयो सेक्युरिटी हुँदैन, ह्याकिङ गर्न सकिन्छ। म पनि लगभग 13 वर्ष काम गर्दै आएको अन्तरालमा ह्याकिङ भनेको कस्तो चिज हो भने भोलि उहाँले पनि प्रश्न पारिसक्नुभयो कि गाडी चढ्यो भने ठोकिँदैन भन्ने कुरा होइन, होइन अवश्य ह्याकिङ हुन्छ, तर हाम्रो नेपाल 60,000जना नेपाली हुनुहुन्छ, एकजना पनि माइकलाल छैन जसले ह्याकिङ गर्न सक्छ। म च्यालेन्ज गरिदिन्छु, कोही पनि नै छैन। ह्याकिङ किन हुन्छ? तपाईँ एक भोटको लागि ह्याकिङ गर्नुहुन्छ, 200 भोटको लागि तपाईँ एनआरएन सदस्य बन्न आउनु भएको छ, समाजसेवा गर्न आउनु भएको छ, तपाईँले के जित्नै पर्छ? त्यो ठाउँमा जित्नकै लागि आउनु भएको हो, समाजसेवा गर्न आउनु भएको होइन। होइन, सबभन्दा मूलत यो क्वेसन सबैलाई, सबै मेम्बरहरूलाई होइन। म निष्पक्ष रूपमा समाजसेवा गर्न आएको हो, मलाई 100% जित्नुपर्छ भन्ने पनि छैन होइन। जित्यो भने म अझ धेरै गर्छु होइन, हार्यो भने पनि ठिकै छ, गरिरहन्छु होइन, होइन गर्छु। यो आफ्नो मेरो पक्षका कुरा भयो होइन, मेरो पक्षका कुरा भयो होइन। मेरो मेन क्वेसन चाहिँ हो, मलाई एउटा कुरा डाउट के छ भने एकजनाले 200वटा भोट हाल्न सक्छ, यो अवश्य पनि सकिन्छ। मसँग पनि त्यो क्षमता छ, तपाईँहरूले च्यालेन्ज गर्नुभयो, यो क्षमता मसँग पनि छ। तर त्यसको समाधानको लागि चाहिँ तपाईँहरूले ध्यान पुर्याउने कुराहरू धेरै छन्, त्यसका लागि IT क्षेत्रका कुराहरू धेरै छन्, सँगै बसेर छलफल गरेर कुरा गर्न सकिन्छ यसको बारेमा। तर यसको लागि तपाईँहरूले युजर एजेन्टहरू छ, हरेक IT technological कुराहरू छ होइन, रोक्न सकिन्छ। तर यसको लागि चाहिँ तपाईँहरूले अहिलेसम्म पनि एउटा होइन प्रोटोटाइप केही बनाउनु भएको छैन। त्यसको लागि चाहिँ म अलिकति फुवान के भन्छ फुवानलाई चिन्ता छ मलाई। धन्यवाद।
2013 सालको निर्वाचनमा म आफै बसेको थिएँ। मैले तपाईँहरूको आइडी कार्डहरू यसो सुधार्नुहोस् भनेर त्यतिखेर पनि भने हो, सुध्रिएन। अहिले अब आएर 17 सालमा पनि बसेको छु होइन। यो सुधारौँ, यो डेटाबेस हामीले नै सुधार्ने हो। हेर्नुहोस्, यो निर्वाचन समितिले सुधार्न यो 2 हप्तामा असम्भव छ। तपाईँहरूले प्रश्न राख्नुभयो, धेरै धेरै धन्यवाद। यसलाई सुधार्न असम्भव छ। यो चाहिँ हाम्रो जुन इन्टेन्सन छ नि भित्र लुकेको, त्यही नै सुध्रिनुपर्छ।
हुन गइरहेको यो एनआरएन जापानको म आइसिसीको सदस्यको लागि एनसिसी, प्रथम माफी माग्छु, एनसिसीको सदस्य हो र म प्रत्याशी हुँदै गर्दा र यो मञ्चमा हामी जति पनि प्रत्याशी छौँ हाम्रो सबैको जित्ने चाहना छ र यति बेला हामी जित्ने चाहना हुँदै गर्दाखेरि हाम्रो अर्को एउटा नियत छ कि जुन कुनै हालतमा हामीले जित्नुपर्छ। र यहाँ अहिले एउटा कुरा आइराखेको छ, म फेरि पुनः दोहोरिन्छु, म माफी चाहन्छु दोहोरिनु पर्दाखेरि। हामीले अघि नैदेखि भनिरहेका छौँ, हामी एउटै व्यक्तिसँग 600 भन्दा बढी कार्डहरू रहेका छन् र हामीले अहिले एनआरएनले चाहिँ ती कार्डहरूलाई नयाँ आइडी नम्बर दिने र त्यसको चाहिँ युजर आइडी चेन्ज गर्ने र तत्काल चाहिँ यो 10 तारिकसम्मलाई डेट दिएको छ। र मसँग नियत छ कि जसरी भए पनि जित्नुपर्छ र मसँग 600 कार्ड छ। सुदन दाई मानौ मेरो साथी हो अथवा एनआरएनका अन्य पदाधिकारीहरू साथी हो र मैले फोन गर्छु, मेरो यो कार्डको चाहिँ युजर आइडी र पासवर्ड यो हालिदिनु पर्यो, हालिदिनु होला, चेन्ज गरिदिनु होला। यदि मैले नै 600वटा कार्डको त्यसरी फोन गर्दै युजर आइडी चेन्ज गरेँ भने त्यहाँनिर फेरि दुरुपयोग पो हुने हो कि? यो क्रममा बरु निर्वाचन आयोग, यदि निर्वाचन आयोगलाई नै त्यो जिम्मेवारी दिएर निर्वाचन आयोग मार्फत चाहिँ त्यो गर्न पाएको भए राम्रो हुन्थ्यो कि भन्ने भनाइराख्दै म बिदा हुन्छु। धन्यवाद।
हुँदैन। जस्तो कोही मेरो कार्ड तपाईँसँग छ भने मेरो डेट अफ बर्थ तपाईँलाई थाहा हुँदैन। अब तपाईँले 500 जनाकै, हजुर सुन्नु न, प्रश्न गर्नुहुन्छ, तपाईँ सुन्नु न, कसरी चित्त बुझाउनुहुन्छ? मेरो जाहिरी कार्डै तपाईँले बोक्नु भएको छ भने हाम्रो पनि केही पनि लाग्दैन सिस्टमको, किनभने फोनको कुरा हुन्छ होइन। अब यदि 500 जनाकै जाहिरी कार्ड बोक्नु भएको छ भने र तपाईँसँग 500 जनाको अब खातै छ, पैसै छ, कार्डै छ, उहाँका सबै जनासँग सबै तपाईँकै हो कि त्यो? त्यसमा कसैले हामीले केही पनि गर्न सक्दैन। तपाईँको फेरि तपाईँहरूको अनुशासन, तपाईँहरूको सुरक्षा समितिको सोचाइ, तपाईँहरूको यो समाजलाई गर्नुपर्ने कन्ट्रिब्युसनको प्रतिको मोह के हो भन्ने कुरा स्पष्ट पार्छ कि खास कुरा चाहिँ त्यो हामीले गर्ने कुरा होइन। र कुनै पनि त्यस्तो एउटा सिस्टम छैन जसले तपाईँले बोकेको कुरा सबै पत्ता लगाएर सचेत गर्ने भन्ने त्यो यो वर्ल्डमा चाहिँ छैन। तपाईँले अर्कै दुनियाँको कुरा गर्नुभएको छ, त्यसमा स्पष्ट हुनुहोला। र अरूको प्राइभेट इन्फर्मेसन आफूले होल्ड गरेर म चाहिँ एनआरएन जापानको कार्यालयमा फोन गरेर मलाई चाहिने तरिकाले सच्याउँछु भनेर गर्दैछ, त्यो तपाईँको खुबीको कुरा हो। स्पष्ट भन्नुपर्दा हामीले केही पनि गर्न सक्दैन, यसमा बुझिदिनु अनुरोध गर्दछु।
नमस्कार, म सुरेश रेग्मी। यो अहिले जुन हाम्रो इन्टरनेट भोटिङको लागि आएको कुरा चाहिँ एकदमै मलाई चाहिँ खुसी लागेको छ। एउटा चाहिँ हामी जुन जापानमा छौँ यो चाहिँ हुनुपर्छ, एकदमै राम्रो कुरा हो। यसलाई चाहिँ कसैले पनि विरोध गर्न भन्दा पनि यसलाई सिस्टममा लैजाऊ भन्ने तरिकातिर जाँदा राम्रो होला होइन। सबैजना सेक्योर हौँ। यो कुरा चाहिँ गरिसकेपछि भोलि सुरेश रेग्मी आज सदस्यको उम्मेदवार हो, भोलि जितेर आउँदाखेरिमा यसले धाँधली गरेर जितेर आएको भन्ने कुराको चाहिँ एउटा चाहिँ मान्छेमा भरम नपरोस् अथवा कोही एउटा अध्यक्ष जितेर आउँदाखेरि त्यो भरम नपरोस् भन्नको लागि नै हामी चाहिँ इन्टरनेट भोट चाहिँ सेक्योर होस् भन्ने चाहन्छौँ होइन। मैले थोरै अलिकति यहाँ आफूले अलिकति कुरा गर्दै गर्दा पोइन्ट गरेको थिएँ है, 2 मिनट लिन चाहन्छु। के अरे सबैजनासँग मोबाइल होला नहोला, हाम्रो चाहिँ जुन अब यो कम्प्युटर अथवा चाहिँ स्मार्टफोन भनिएको छ होइन, सबैजनासँग मोबाइल होला नहोला, नेट नभएकाले के गर्ने? फोन भएका पनि अधिकांश, फोन नभएका पनि अधिकांश चाहिँ हाम्रा मेम्बरहरू हुनुहुन्छ। जस्तै कि कसैमा फुच्चु फोन होला होइन, उहाँले चाहिँ भोट चाहिँ हाल्न चाहनुहुन्छ तर उहाँसँग नेट छैन। त्यसको लागि चाहिँ हामीले केही न केही विकल्प सोच्यौँ भने भोलिको दिनमा निर्वाचन कमिटीलाई केही दोष नआउला कि, एउटा चाहिँ म आफूले नराम्रो एउटा निष्पक्ष रूपमा हुँदाखेरिमा त्यो भइदिए त राम्रो हुन्थ्यो कि भन्ने हिसाबले भनिरहेको छु। त्यो कसैलाई चाहिँ तपाईँले अप्ठ्यारो पार्नको लागि र निर्वाचन कमिटीलाई कमजोर देखाउनको लागि भनेको कुरा चाहिँ होइन। त्यसपछि चाहिँ एउटै मोबाइलबाट चाहिँ धेरैजनाले भोट गर्न मिल्ने या नमिल्ने भन्ने, जुन नमिल्ने भन्ने कुरा नै आइरहेछ। अब त्यस्तो अर्कोसँग चाहिँ मोबाइल नेट भोट हाल्नको लागि मोबाइल छैन, उसले चाहिँ मेरो साथी छ, उसँग आइडी पासवर्ड उनैसँग छ, अब मेरो मोबाइल प्रयोग गर्न पर्यो, उसले चाहिँ आफ्नो मोबाइल उसँग इन्टरनेट छैन भने के गर्ने? त्यसको लागि चाहिँ एउटा क्वेसन होइन। त्यो चाहिँ अब हाम्रो विष्णुजीले पनि अघि भन्नुभएको थियो, सबभन्दा एकदमै बेस्ट आइडिया चाहिँ मेरो, म हुन त IT सम्बन्धी नलेज भएको मान्छे त होइन होइन, त्यही सबभन्दा बेस्ट आइडिया चाहिँ एउटा फोटो क्याच अथवा चाहिँ एसएमएसबाट नम्बर पठाउने। त्यसको लागि बरु अहिले देखुने 10 दिनको समय राखेर सबैजनाले चाहिँ नम्बर सच्याउने सिस्टम बनाउन सकिन्छ नि।
तपाईँ क्वेसन बाँचियो कि मोबाइल नहुनेको क्वेसन गर्नुभयो, फेरि मोबाइलै नहुने मान्छेलाई फोटो क्याच गर्न मिल्दैन क्या। त्यो भएर हामीले म्याक्सिमम् यो रिपिट नगर्नुहोस् क्या क्वेसन।
होइन,
अघि मैले भनिहालेँ नेट नहुने फोन नहुनेलाई के व्यवस्था गर्ने भनेर बहिनीले सोध्नुभयो, दिएँ, ऊ विष्णु भाइले दियो, अरूलाई पनि दिएँ।
त्यही त होइन, मैले भने अब यदि चाहिँ मोबाइलै नभएको मान्छे अथवा चाहिँ तपाईँको नेटै नभएको मान्छे चाहिँ निर्वाचन गर्न नपाउने भन्ने पनि कुरा आइरहेको छ नि त।
रिपिट नगर्नु।
त्यस्तो हुन्छ भने अब जस्तै भएका मान्छेले त भोट गर्न सकियो नि त।
एक मिनट हजुरको आफ्नो आइडी र आफ्नो पासवर्डले ब्राउजरबाट लगइन गरेर आनन्दले भोट गर्न सक्नुहुन्छ। अब कोही मान्छेसँग नेटै छैन, फोनै छैन भने सायद एनआरएन आइडी कार्ड पनि छैन होला, किनभने उहाँले एप्लिकेसन चलाउनु भएको छैन, त्यो कसले बनाइदियो, अब उहाँसँग अरू के के छ के के छैन त्यो हामी ट्र्याक डाउन गर्न सक्दैनौँ। तर गर्न सकिने कुरा चाहिँ हामीले गर्नु पर्यो, त्यति मात्रै कुरा हो। गर्न सकिने कुरा चाहिँ मसँग केही पनि छैन, के फर इक्जाम्पल मसँग केही पनि छैन भने म एक्लै त छैन जापानमा, कोही साथीहरू हुनुहुन्छ, कोही चिनेको हुनुहुन्छ, उहाँको फोन बोरो गर्न सकिन्छ एकछिनलाई। भोट लगाउन कति बेला लाग्छ, 5 मिनट 10 मिनट होइन? त्यहाँ आफ्नो आइडी आफ्नो पासवर्ड लगइन गर्न सकिन्छ, भोट दिन सकिन्छ, फेरि उहाँलाई फर्काइदिन सकिन्छ। ब्राउजरको अप्सन त हामीले छोडिदिएका छौँ नि मजाले, त्यसको समस्या नहोला।
प्रथम त यो नयाँ सुरुवात गर्नुभएको छ सुदन थापाज्यूको टिमलाई म धन्यवाद दिन चाहन्छु। तर म यस ई भोटिङ, इलेक्ट्रोनिक भोटिङका विषयमा म एउटा सानो जिज्ञासा राख्न चाहन्छु। कतिपय साथीहरूले राखिसक्नु भएको छ, मोबाइल फोन नभएको, इन्टरनेटको पहुँच नभएको उहाँहरूले भोट हाल्न नपाउने भन्ने कुरा राख्नुभयो। त्यसो हुँदै गर्दाखेरि हामी जापानमा एनआरएनको चुनाव गर्दैछौँ, ग्लोबलबाट, जस्तै नेपालबाट, अमेरिकाबाट जापानको एनआरएनको चुनावमा भोटिङ गर्न पाउने राइट यो कतिको ठिक छ एउटा कुरो। मलाई लाग्छ जापानको भूगोलभित्रबाट मात्रै यहाँ भोटिङ गर्न मिल्ने सिस्टम बनाइदिनु होला। र अर्को कुरो, भोटिङ गरिसके पछाडि, भोटिङ समापन पछाडि कसको भोट पर्यो भनेर भोटर लिस्ट मात्रै कहाँ पर्यो होइन, भोटर लिस्ट निकाल्न सकिन्छ कि सकिँदैन? यदि सम्भव हुन्छ भने यतिजनाको भोट परेको छ, यो यो मान्छेको भोट परेको छ भनेर त्यो रेकर्ड दिन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरूले? अनि अर्को कुरो, पासपोर्ट चेन्जको कुरो आयो। फोन गरेर भोलिसम्म पर्सिसम्म छ क्यारे डेट, फोन गरेर सच्याउने। तपाईँको 11,000ले फोन गर्दाखेरि पर्सिसम्म कतिजनाको पासपोर्ट सच्याउन सक्नुहुन्छ तपाईँहरूले फोनको आधारमा? सक्नुहुन्छ भने इमेल भेरिफिकेसन र अनलाइन भेरिफिकेसनबाट चाहिँ आफ्नो आइडी पासपोर्ट चेन्ज गर्न सक्ने सिस्टम डेभलप गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्न भने फोनबाट मात्रै फोन गरेर एकजना मान्छेले, सुदन थापाज्यूले कतिजना 11,000 जनाको पासपोर्ट 2 दिनमा चेन्ज गरेर कसरी सक्नुहुन्छ, यो सम्भव छ। र अर्को कुरो, मैले यो केही दिन अगाडि यो उम्मेदवार मनोनयन दर्ताको बेलामा देखेको कुरो, कतिपय साथीहरूले उम्मेदवार मनोनयन, आफ्नो मनोनयन अरूलाई दर्ता गर्न लगाउनु भएको छ। एउटा डकुमेन्ट चाहिँ स्क्यान गरेर इमेलबाट पठाउन नसक्ने साथीहरू उम्मेदवारमा हुनुहुन्छ भने मतदाताहरूले कसरी चाहिँ ई भोटिङ गरेर यो ई भोटिङ सफल हुन्छ? 70,000 भएको ठाउँमा 11,000देखि 12,000 मतदाता भएको ठाउँमा कति पर्सेन्ट भोट खर्ची तपाईँहरूले आशा गर्नुभएको छ? र अर्को अन्तिममा आजको यो पत्रकार सम्मेलनमा अधिकांश साथीहरूले, अधिकांश उपस्थित मान्छेहरूले, अधिकांश प्रत्याशीहरूले सबैले ई भोटिङको विरोध गर्न खोज्नु भएको हो कि समर्थन गर्न खोज्नु भएको हो? यदि विरोध गर्न खोज्नु भएको हो, सबैले विरोध गर्नुभएको हो भने सबैले विरोध गर्दा गर्दै यो ई भोटिङ गर्नै पर्ने कारणहरू के? र यदि समर्थन गर्नुभएको हो भने यो विवाद के का लागि?
म प्रीति आचार्य, महिला केन्द्रीय सदस्यका उम्मेदवार। एउटा छोटो क्वेसन, चुनाव भनेको मतदान र मतदाता भनेको स्थलगतमा गएर भोट हाल्नु हो, यसलाई वञ्चित गराइनुको कारण के हो? धन्यवाद।
नमस्कार। यो अहिले लामो समय धेरै धेरै कुराहरू सुनियो, यसको विभिन्न कुराहरू सुन्दाखेरि पनि लागेको कुरा अलिकति राख्न चाहन्छु। म वर्तमान कार्य समितिको महासचिव पनि भएको कारणले यो सिस्टमले अब अहिले के गर्छ, कसरी गर्छ अथवा बिग्रिन्छ कि बिग्रिँदैन भन्ने कुरा त्यति धेरै डाउट गर्नुपर्ने मैले देखिनँ, किनभने जुन डाटा ह्यान्डओभर गर्यो त्यो डाटालाई उहाँहरूले आफ्नोमा लगेर आफैले त्यसलाई चलाउने र त्यसलाई ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ त्यति धेरै पनि कन्फ्युजन मलाई रहेको जस्तो मैले मानिनँ। यहाँ अधिकांश साथीहरूको दुविधा चाहिँ केमा देखियो भने सुन्दाखेरि यदि कसैले चाहिँ अलि धेरै नै जाइरो कार्ड ल्याएर भरेको र त्यो कार्ड उसँग छ भने उसले आफैले फोन गरेर नम्बरहरू सेटिङ गरेर त्यही भोट हाल्यो भने के गर्ने भन्ने चाहिँ अधिकांशको चिन्ता हो जस्तो मलाई लाग्यो सुन्दाखेरि। अनि यसलाई चाहिँ उहाँहरूले भन्नुभयो त्यसलाई चाहिँ अब पहिला नै कसैले करप्सन गरिसकेको भए, त्यो किसिमले गरेको भए त्यसलाई रोक्न सकिन्न भनेर निर्वाचन कमिटीले भनिसकेको अवस्थामा अब गर्नु पऱ्यो के भने मलाई लागेको कुरा क्या, अब गर्नु पऱ्यो के भने तपाईँहरू सबैले त्यो खान्तोको मान्छे अथवा तोहोकुको मान्छे अथवा फुकुओकाको मान्छे सबैलाई आह्वान गर्नु पऱ्यो। तपाईँहरूले थाहा नपाइकन तपाईँको जाइरो कार्ड प्रयोग भएर कसैले भरेको छ कि क्या हो भनेर एकचोटि शिक्षा दिउँ न त त्यो किसिमको। यदि उहाँहरूलाई थाहै नभइकन भरिदिनु भएको छ कि त कसैले होइन, त्यो भयो भने त उहाँले कन्फ्युजन होइन। हाम्रो लिस्ट छ नि त, मतदाता लिस्ट छ, लिस्टमा मैले मेरो अनुमति बिना लिस्टमा कसैको मान्छे छ भन्यो भने त त्यो स्पष्ट थाहा पाउन सकिने भयो नि त। त्यो भएर धेरैभन्दा धेरैलाई इफ तपाईँको अग्री बिना, तपाईँको अनुमति बिना अथवा तपाईँको जाइरो कार्ड तपाईँले नदिइकन कसैले त्यो मेम्बर बनेको छ भने तुरुन्तै हेरेर हामीलाई खबर गर्नुहोस् भन्नुहोस्। त्यसपछि हामी कारबाही पर्छौँ नि, अथवा कसले भरेको हो त्यो कारबाही पर्छ नि त। हो त्यतापट्टि बढी फोकस गऱ्यो भने अझै यो सुरक्षित हुन्छ कि, अझै राम्रो हुन्छ कि होइन। हामीले अहिले सिस्टममा मात्रै दोष लगाइरहनु भन्दा पनि एक एक मान्छेले त्यो आफैले दिएर भरेको हो कि होइन, मतदातालाई अब धेरैभन्दा धेरै मान्छेलाई चाहिँ मिडियाबाट हुन्छ कि सोसियल मिडियाबाट हुन्छ कि जानकारी दिउँ र एउटा मात्रै काहीँ फेक निस्क्यो भने त्यसपछि अनि होइन यसको विश्वसनीयतामा अब गरेको कामहरूमा अलिक शङ्का गर्न पर्ने र अलिक अगाडि यो चाहिँ भएन भनेर हामीले चाहिँ विवाद गर्नुपर्ने बेला चाहिँ त्यो बेलामा आउँछ। त्यो भएर त्यतापट्टि चाहिँ जानकारी दिउँ भन्न चाहन्छु र म पनि त्यही बाटो अवलम्बन गर्छु।
नमस्कार, मेरो त धेरै छैन, उहाँ जनकजीले भनिसक्नुभयो। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने जुन यहाँहरूले भनिसक्नु भएको छ, सकेको क्षेत्रमा हामीले त्यो सुविधा दिन्छौँ जसले त्यो भोट आफ्नो मोबाइलबाट गर्न जान्नुहुन्न, असक्षम हुनुहुन्छ, त्यसको लागि सकेसम्म नभएर जसरी भए नि गरिदिनु होला। किनभने त्यसको 2 वर्ष पहिला म चुनाव लड्दै गर्दा मेरै एउटा प्रत्यक्ष निर्वाचनमा नरबहादुर थापाको मात्रै 350 भन्दा बढी मत बदर भएको निर्वाचन कमिटीको सदस्यले स्वीकार गर्नुभएको थियो। त्यो भनेको के हो भने हामी असक्षम एउटा ब्राकेटभित्र रेखा लाउन त हामी असक्षम रहेछौँ भने मोबाइलबाट त्यो ई भोटिङ गर्न हामी सक्षम नहौँला, त्यसको लागि त्यो व्यवस्था मिलाइदिनु होला भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। अर्को मतदाता नामावली प्रकाशन, त्यो सेक्युरिटी राखेर कसलाई मत दिएको छ त्यो नदेखाइकन नामावली मात्रै पनि प्रकाशित गरियो भने त्यो खण्डमा मैले मेरो यो किन भनिराखेको छु भनेपछि मैले प्रत्यक्ष मत योभन्दा 2 वर्ष पहिला प्रत्यक्ष मतदानमा मैले फर्म भरेका साथीहरूलाई त्यो 2 दिन पहिला हामीले चाहिँ चेक गर्ने भनेर एउटा टाइम राखेका थियौँ। सुदनजी यहीँ हुनुहुन्छ, हामी मिलन रेस्टुरेन्टमै बसेर त्यो चेक गरेको मेरो 10जना मध्ये 10जनाको ओके गरेर फर्केको। भोलिपल्ट मतदान केन्द्रमा जाँदाखेरि उहाँहरूको 10जनाको नाम थिएन, अहिले कार्ड पनि छैन। त्यस्तै यो उसमा पनि नहोस्, यदि नामावली प्रकाशित गरियो भने सायद मेरो उसले अनुभव त गरोस् न, मेरो नामबाट कसैले भोट त हालेको रहेछ भन्ने। त्यति हो, धन्यवाद।
नमस्ते, म चाहिँ किशोर अधिकारी। मेरो क्वेसन चाहिँ पहिला अध्यक्षज्यूलाई छ। तपाईँलाई भन्नुभयो कि 600 कार्ड कुनै व्यक्तिले झोलामा बोकेर हिँड्छ भने त्यो सिधै इलिगल हुन्छ। मैले पनि तपाईँलाई मेरो कार्ड बनाउँदाखेरि तपाईँलाई धेरैचोटि कल गरेको थिएँ। तपाईँले त्यो मेम्बरसिपको कार्ड बनाउँदाखेरि 0देखि 11सम्म 1 2 3 4 5 नम्बर हानेर गर्दाखेरि त्यो नम्बर चाहिँ जापानमा कहाँ लिगल छ, त्यो कार्ड कसरी लिगल भएर एप्रुभ भएर आयो त्यो भनिदिनु होला पहिला। तपाईँले जुन फोन नम्बर हानेर बनाइन्थ्यो नि हामीले त्यसमा 1 2 3 4 गरेर त्यो जुन नम्बर हान्यो त्यो मन लाग्ने नम्बर हानेर तपाईँले त्यो कार्ड एप्रुभ गर्दाखेरि त्यो कार्ड चाहिँ कसरी लिगल भयो होइन, त्यो अहिले बोकेर हिँड्ने चाहिँ इलिगल भयो। अनि अर्को चाहिँ तपाईँको अहिले जापानमा चाहिँ हामीले जाइरो कार्ड दिएर काम गर्नुपर्ने ठाउँहरू नेपाली कम्पनीहरू पनि धेरै छन्, सबैको जाइरो कार्ड त्यहाँ सङ्कलन भएर बसेको होला। सबैले त 1 2 3 4 हानेर त्यो बेला मेम्बरसिप बनाएको छ भने त्यो 500जनाले अहिले त्यो भोट हाल्यो भने त्यो भोट लिगल हुन्छ कि इलिगल हुन्छ? धन्यवाद।
असाध्यै रमाइलो पनि छ र इन्ट्रेस्टिङ पनि छ। मैले यहाँ देखिरहेको छु लगभग धेरै क्यान्डिडेट साथीहरू हुनुहुन्छ र मलाई लाग्छ सबै युवाहरू पनि हुन्छ, भर्खरको नयाँ जोस जाँगरले क्यान्डिडेट दिनुभएको छ र यो इलेक्सन भनेको यो आज मात्र होइन, फेरि 2 वर्षपछि फेरि पनि आउँदैछ। अघि ओमजीले पनि भन्नुभयो कि यो ई भोटिङ इलेक्ट्रिक गर्ने एकदम अगाडि, आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै यो हामीले चाहिँ ट्राई गरेको थियो, तर आजसम्म हुन सकेको थिएन। यो पहिलो ताली भएकोले यो आज मलाई लाग्छ यो धेरै कन्फ्युजनहरू आएको हो। यदि हामीले चाहिँ यो 4 वर्ष अगाडिदेखि नै गरिदिएको भए आज यस्ता अहिले नयाँ किसिमका प्रश्नहरू आउँदैन थियो होला। र नयाँ भएको हुनाले धेरै क्वेसन्स आउनु एउटा राम्रो पनि हो। जब लुप होल्सको जुन कुराहरू छ होइन, लुप होल्स तपाईँहरूले मैले सरसर्ती अहिले सुन्दाखेरिमा के छ भने निर्वाचन कम्युनिटीको गल्तीबाट आउने अथवा उनीहरूको चाहिँ कमी कमजोरीबाट आउने भन्दा पनि मैले के देख्दैछु भने यहाँ तपाईँ हामीले जुन किसिमले सदस्यता बनाएका छौँ अथवा क्यान्डिडेटले जुन किसिमले सदस्यता बनाएका छन् त्यो कारणलेबाट पो लुप होल्स बढी आउँछ कि भन्ने शङ्का बरु यतातिर छ। बरु तपाईँ हामीले बरु त्यसलाई मिनिमाइज गरौँ होइन। जसले चाहिँ सदस्यता एउटा के अरे झोलामा बोकेर 100वटा 600सम्मको कुरो पनि आयो अहिले, त्यस्तो छ भने अहिले टाइम दिएको छ होइन, 10 तारिक, बरु त्यसलाई 15 तारिकसम्म बढाउन सकिएला, बरु त्यो तपाईँहरूले सजेस्ट गर्नुहोस् होइन, 5 दिन अलिक बढाएर चाहिँ त्यसलाई चाहिँ पहिला उ गरौँ, भेरिफाई गरौँ, सबै साथीहरूलाई भन्नु कि त्यसलाई आफ्नो पासवर्ड चाहिँ चेन्ज गर्नुहोस् भनेर तपाईँहरूले गर्नुहोस्। त्यो गर्दा गर्दै पनि केही चाहिँ अब लुपहोल्स हुन्छन् भने यो किनकि यो पहिलो ताली हो, तपाईँहरूले पनि बुझ्नुपर्छ। 10,000मा चाहिँ एउटा 10% 15% चाहिँ एउटा अब इरर्स पनि हुन्छ होइन, त्यसलाई मान्नुपर्छ। किनकि भोलिको लागि, किनकि तपाईँको भोलिका लागि राम्रो जानलाई चाहिँ त्यो कुराहरू चाहिँ तपाईँ हामीले पनि गावान गर्नुपर्छ। किनकि अब पनि यो इलेक्ट्रोनिक भोटमा नजाने हो भने संसारमा कहीँ पनि हेर्नुहोस् एनआरएनको निर्वाचन चाहिँ सम्भव हुँदैन। हेर्नुहोस् तपाईँ हामी पनि सबै यो काममा व्यस्तताले गर्दाखेरिमा तपाईँहरूले पनि देख्नु भएको छ र भोग्नु पनि भएको छ। म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि लुपहोल्सहरूलाई हामीबाटै मिनिमाइज गरौँ र निर्वाचन आयोगलाई पनि केही सुझावहरू दिनु छ भने अझ 1-2 हप्ताभित्रमा उहाँहरूको अझ पनि प्रोग्रेसहरू के के छ त्यसबारे पनि चनाको हुँ र त्यसमा पनि हामीले सजेसन दिउँ भन्दै म यहाँलाई दुई कुरा यही भन्न चाहन्छु। धन्यवाद।
मैले चाहिँ यो के हेरेको छु भने नि, इलेक्ट्रोनिक भोटिङ सिस्टम चाहिँ हामीले इन्ट्रोड्युस गर्ने भयौँ भन्ने कुरामा हामी कन्फर्म छौँ भनेर चाहिँ बुझौँ। अब यसलाई बिगारेर अर्कोतिर हामी जाँदैनौँ भन्ने पनि बुझौँ। अब यसका कमी कमजोरीहरू के छन् भनेर त्यसलाई समाधान गर्न चाहिँ हामी सबै तयार हौँ। लुपहोलको कुरा भयो, अघि हाम्रो अग्रजजीले भन्नुभयो, जुन सिस्टमको लुपहोललाई मिनिमाइज गर्न हामीले हेर्नुहोस्, तपाईँहरू उम्मेदवार, तपाईँहरू केहीतिर कतै इन्ट्रेस्ट होला, हामीसँग केही छैन। तपाईँहरूलाई निर्धक्क निष्पक्ष तरिकाले निर्वाचन गराएर तपाईँहरूमध्ये जो पपुलर हुनुहुन्छ उहाँले जितोस् भन्ने मात्रै हो हाम्रो उद्देश्य, अरू केही छैन। जस्तै सेक्युरिटीको लुप होल, कसले एट्याक गर्ला कि, यसलाई हामीले सक्दो अहिलेको जुन प्रविधिले भ्याउँछ। अब फेसबुक चलाउँछ तपाईँ, ब्याङ्क खाता चलाउनुहुन्छ, त्यो पनि त एट्याक हुनसक्छ, तर भएको छैन नि। यसलाई पनि के सोचौँ भने यो हुँदैन। र कोही साथीहरूलाई यदि ह्याकै गर्न इन्ट्रेस्ट छ भने पनि त्यसरी नगरिदिनु होला। म बरु अर्को एउटा बनाइदिन्छु सर्भर, त्यहाँ ह्याक गर्नु होला, मेरो प्राइभेट सर्भरलाई जति ह्याक गरे पनि हुन्छ होइन, त्यसलाई नगरिदिनु होला, किनभने यो त सहयोग हो नि होइन, यो समाजको कन्ट्रिब्युसन हो। अब तपाईँ चाहिँ यसको सिस्टमलाई कसरी बिगार्नु पऱ्यो, कहाँ चाहिँ लुप होल छ मात्रै भनेर पत्ता लगाउनु हो भने चाहिँ अझै 2-3 वर्ष हामीलाई टाइम दिनुहोस्, एकदम पर्फेक्ट सिस्टम बनाउँछौँ। आज यो दुई हप्तामा सबै मिलेर जानु छ। एउटा कुरो चाहिँ इलेक्ट्रोनिक भोटिङ सिस्टम गर्नु छ र जुन हाम्रो अलरेडी एक्जिस्टिङ लुप होल भयो नि, जस्तै अघि झोलामा बोकेर हिँड्ने काम, त्यसलाई पनि हामी मिनिमाइज गर्न हाम्रो स्तरबाट, हाम्रो जनशक्ति, हाम्रो होइन समय सबैले भ्याउँदो लेभलमा हामी लागि परेका छौँ। जस्तै अहिले पासवर्डहरू चेन्ज गर्ने कुरो पनि त एउटा यो इनिसिएसन नै हो नि होइन। यसैमा अब नभएको साथीहरूलाई पनि भनौँ, अझै चेन्ज गरौँ। र अर्को कुरो चाहिँ अब यो सिस्टम कसरी अपरेट गर्छ भनेर आज त हामीले डाटा देखाइन, किनभने हिजोदेखि काम थाल्यो, आज तपाईँलाई सिस्टममै ल्याएर बनाएर देखायो भने तपाईँहरू के भन्नुहुन्छ, त्यो सिस्टममा विश्वास गर्नुहुन्न पक्कै पनि। अब यो केही दिनपछि हामी भिडियो बनाउँछौँ यसरी अपरेट गर्ने हो। केही दिनपछि तपाईँहरूलाई भोट हाल्नलाई एउटा हामी मोकअप बनाएर वेबसाइटमा पनि हालिदिन्छौँ, ट्राई गर्नुहोस्, अनि त्यहाँनिर यस्तो राख्न पाए राम्रो हुन्छ भनेर कन्स्ट्रक्टिभ कमेन्ट्सहरू हालिदिनुहोस्, अनि त्यो अनुसार हामी त्यसलाई परिमार्जन गरेर जानेछौँ। हाम्रो भोलिन्टियर काम हो, हेर्नुहोस्, यो गरे बापत हामी पैसा लिँदैनौँ। एउटा कुरो चाहिँ न तपाईँहरूले जित्दाखेरि मलाई फाइदा हुन्छ, न तपाईँले हार्दा मलाई फाइदा हुन्छ। अनि मैले त तपाईँहरूका लुप होल होइन राखेर यो मान्छेले जितोस्, यसको भोट उसमा जाओस्, कुनै इन्ट्रेस्ट छैन। अब टेक्निकल साइडमा यति नै कुरा हो। व्यवहारिक साइडमा भन्नुहुन्छ भने अघि एकजना साथीले राम्रो प्रश्न राख्नुभयो, अहिलेसम्म हामी कागजमा भोट हालिआएका बानी परेका मान्छेहरूलाई पनि भोट हाल्न दिउँ न भने, त्यस्तोलाई हामी कागजमा भोट हाल्न त कुनै सम्बन्धित ठाउँमा जानुपर्छ होइन। त्यसको लागि अघि हामीले कुरो गरिहाल्यौँ, क्षेत्रीय कार्यालयहरूमा कम्प्युटर राखेर त्यो फेसिलिटी उपलब्ध गराउन हामी सक्दो प्रयास गर्नेछौँ।
तपाईँलाई जोड्छु म यो एप डेभलप गर्नेदेखि लिएर अहिलेसम्म हिसाब गर्ने हो भने अनवरत रूपमा इचिगात्सुबाट अनवरत रूपमा म रेगुलर रूपमा अफिसमा छु। अझ बढी त्योभन्दा अगाडिदेखि छु, तर पनि रेगुलरमा अफिसमा यो एप डेभलप यो बनाउनेदेखि लिएर अहिलेसम्म गर्दाखेरि म आफ्नो काम त त्यो पछि कुरा गरौँ। रेगुलरमा अफिस छु, साथीहरूले कति कति देख्नु भएको छ, कति कति देख्नु भएको छैन, के कसरी काम गरिरहेको छु भन्ने कुराहरू साथीहरूलाई थाहा छ। मेरो मलाई जति फोन आउनु भएको छ साथीभाइ त्यहाँहरू चाहिँ जस्तो कुक दाजुभाइ आउनु भएको छ, स्टुडेन्ट साथीहरू आउनु भएको छ, उहाँहरूले मैले आज यहाँ 4-5 50 जनाले ताली बजाउँदै मैले के विश्वास गर्दैन भने यो ई भोटिङ सिस्टम राम्रो होइन भन्ने कुरामा विश्वास गर्दैन। किनभने जो साँच्चैकै एउटा चाहिँ जो चाहिँ तपाईँको कुक भिजामा आउनुभएको छ, वर्किङ भिजामा आउनुभएको छ, उहाँहरूको के छ भने हामीलाई पनि तपाईँले समेट्नु भयो अब। किनभने हामी त्यो विभिन्न हामी चाहिँ बिहानदेखि बेलुकासम्म काममा हुन्छौँ, हामीलाई भोट हाल्ने समय छैन, हामी चाहिँ संस्थामा लाग्ने समय छैन, तर तपाईँले हाम्रो भोटिङ राइट चाहिँ सुरक्षित गरिदिनु भयो तपाईँले। किनभने यो हामीले भोट हाल्न हिजोसम्म पाएका थिएनौँ, किनभने आइतबार भोटिङ हुन्छ, शनिबार भोटिङ हुन्छ, हाम्रो रेस्टुरेन्टमा काम गर्छौँ, हामी भोट हाल्न जाने सम्भावना थिएन। तर तपाईँले तपाईँको टिमले काम गर्नुभयो, यो राम्रो गरिदिनु भयो भनेर मलाई उहाँहरूले आशीर्वाद दिनुभयो भएको छ, म उहाँहरूको खुसी छु प्रति। र अर्को कुरा, यो हामीले यो युजर नेम सम्बन्धीमा के हो भने हामीले 11 डिजिटको 11 डिजिट 10 डिजिटको जुन युजर नेम राख्ने कुरामा राख्दै कुरा गर्दै गएपछि डेभलपरसँग कुरा गर्दै गयो बस्दा हामीले चाहिँ के बनाइयो भने होइन अब यसलाई चाहिँ यसको फोन नम्बर राखौँ, किनभने फोन नम्बर राखेपछि भोलिको दिनमा हामीलाई के हुनसक्छ भने नेपालीलाई कुनै पढ्दा मर्दा पढ्दा कुनै पनि गर्दाखेरि हामीसँग डेटा बेस बस्ने कुराहरूले गर्दाखेरि हामीले यो फोन नम्बर राख्यौँ भने भोलि उसले फोन नम्बर बिर्सिन सक्दैन या यो त्यो हिसाबले हामीले फोन नम्बर राख्यौँ कि फोन नम्बर राख्यौँ, फोन नम्बर अप्लाई गऱ्यौँ, ल यो फोन नम्बर चाहिँ 11 डिजिटको फोन नम्बर राख्नुपर्छ भन्ने कुरा राख्यौँ। तर हामीले त्यो फोन नम्बर चल्छ कि चल्दैन, तपाईँको हो कि होइन, वैधानिक हो कि होइन भन्ने कुराहरू हामीले त्यसमा राखेनौँ। किनभने धेरै एपमा धेरै सर्ट कुरा मात्रै लेख्यौँ हामीले, जस्तो तपाईँको फुल एड्रेस पनि लेखेनौँ। किन लेखेनौँ भने नेपालीको समस्या के छ भने तपाईँलाई पनि थाहा होला। म नागोयाको जाइरो कार्डमा नागोयामा बसिरहेको छु, काम चाहिँ मैले यहाँ चाहिँ टोकियोमा गरिरहेको छु। म कामतामा बस्छु, ताकादाना बाबुको एड्रेस छ, कति नेपालीको छ त्यो भन्दाखेरि हाम्रो वर्किङ भिजामा आउनुभएको धेरै साथीहरूको चाहिँ अवस्था त्यो छ। किनभने हामीले तपाईँको चाहिँ यो एड्रेस फुल एड्रेस भनेको कसैले पनि सम्भावना छैन, किनभने वर्किङ भिजा आउने साथीहरूले तपाईँको चाहिँ 2 महिनामा काम चेन्ज गर्नुहुन्छ, 3 महिनामा चेन्ज गर्नुहुन्छ, अर्को ठाउँमा चेन्ज गर्नुहुन्छ, त्यसले गर्दा सम्भावना रहेन। त्यो अवस्थाले गर्दा हामीले त्यो अवस्थामा गयौँ र त्यो 11 डिजिटको कुराहरूलाई के भने हामीले त्यो चाहिँ फोन नम्बर राखौँ र त्यसलाई फोन नम्बरको आधारले हामीले अप्रुभ गर्दै गएको अवस्था हो। मानिलिनुहोस् तपाईँ एक एकजनाको सबै कुरा चेक गर्दै गएको अवस्था हो। र अब यो हामीले जस्तो भोलिको दिनमा चेन्ज गर्ने कुराहरूलाई चाहिँ हामीले 10 तारिकसम्म राखेका छौँ होइन, तर यदि 10 तारिकसम्म चाहिँ हुँदैन भनेदेखि होइन हामी त्यसलाई बढाउनुपर्छ। किनभने त्यो यदि चाहिँ मान्छेहरूको चाप बढाएको छ भने धेरै मान्छेले चाहिँ चाहनु भएको छ भने आइरहनु भएको छ भने हामीले त अफकोर्स त्यसलाई 13 तारिक 15 तारिकसम्म पनि गर्न सकिन्छ,